होइन, it's okay. Hello everyone, नमस्ते सबैजनालाई। We are live है।
Yes, we are live. नमस्ते।
सो हामी चाहिँ आज तपाईँसँग लाइभ आइसकेको छु फेरि सेकेन्ड एपिसोड भनौँ होइन, सेकेन्ड एपिसोड लिएर। सो सुरुमै चाहिँ म आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु। फर्स्टमा मेरो नाम पुनम राणा, यो त मेरो पर्सनल पेजदेखि लाइभ जाँदैछु। सो धेरैजनाले मलाई यहाँ चिन्नुहुन्छ र नचिन्नेहरू यदि यो लाइभ तपाईँको पेजमा आयो अथवा रिप्ले आयो भने पनि होइन। सो मेरो घर चाहिँ नेपालमा बुटवल र अहिले चाहिँ म युएसमा बस्दै आइरहेको छु मेरो फ्यामिलीसँग। So yes, professional wise I'm a nurse, तर अहिले चाहिँ 3.5 इयर्सदेखि चाहिँ I'm a full time stay home mom होइन। सो प्राउड भन्दा पनि ओ my God, time flight जस्तो पनि लाग्छ होइन। 3.5 वर्ष भइसक्यो घर बसेको र 2.5 वर्षदेखि चाहिँ यो हाम्रो amazing digital marketing business running गर्दै आएको छु र कतिजनाले त मलाई डे वानदेखि नै पनि हेरिराख्नु भएको छ, मेरो प्रोग्रेस देखिराख्नु भएको छ होइन। सो कतिले कल गरेर एप्रिसिएट पनि गर्नुहुन्छ, thank you so much. र जसले लाइक कमेन्ट गरेर हाम्रो भिडियोजमा सपोर्ट गरिदिनुहुन्छ त्यसको लागि पनि धेरै धेरै thank you. So म ढिला नगरी हाम्रो गेस्ट हुनुहुन्छ यहाँ पावर कपल, उहाँलाई धेरैजनाले चिनेको पनि हुन सक्नुहुन्छ होइन। सो उहाँहरूको म चाहिँ हल्का इन्ट्रोडक्सन लिन चाहन्छु उहाँहरूकै मुखबाट है त। सो हेलो अनिता एन्ड अर्जुन दाई, welcome to my live है। सो यस, तपाईँहरूको इन्ट्रोडक्सन दिनुहोस्।
नमस्ते एभ्रिवान।
सबैजनालाई नमस्ते। अब इन्ट्रोडक्सनको पाटोतिरै जाऊँ। हामी दुवैजना हस्बेन्ड वाइफ। पहिलो प्रथम त म चाहिँ पुनम बहिनीलाई चाहिँ thank you भन्न चाहन्छु। हजुरले चाहिँ एउटा अपर्च्युनिटी दिनुभएको छ, यो चाहिँ बिजनेसको जर्नी सेयर गर्ने एउटा मौका दिनुभएको छ। र आजको चाहिँ यो लाइभमा धेरै परिवारहरूले चाहिँ कतिपय अब हस्बेन्ड वाइफ हुनुहुन्छ होइन, हस्बेन्ड वाइफ हस्बेन्डले गर्दा चाहिँ हस्बेन्डको अलिकति स्केप्टिजमको कारणले गर्दा रोकिरहनु भएको छ या वाइफको स्केप्टिकलको कारणले गर्दा पनि हजुर अलिकति चाहिँ यो बिजनेसमा चाहिँ पाइला टेक्न सक्नु भएको छैन, स्टक हुनुभएको छ भने मलाई जहाँसम्म लाग्छ यो आजको चाहिँ लाइभले हजुरहरूलाई धेरै हेल्प गर्नेछ भन्न चाहन्छु। र हामी दुवैजना हस्बेन्ड वाइफ ओरिजिनली पोखरा नेपालबाट र हाल चाहिँ युएसमा बस्दै आएको लगभग 10 वर्ष पुरा पुगेर 11 वर्ष लागिसकेको छ र हाल चाहिँ न्युयोर्क सिटीमा बस्दै आएका छौँ। अनिता।
सो अलिकति प्रोफेसन पनि यसमा जोडिदिन्छु इन्ट्रोडक्सनमा। सो दुवैजना अहिले चाहिँ हामी न्युयोर्क सिटीमा बसिरहेको छौँ र यो बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ म चाहिँ as a front desk clerk सँगसँगै हेल्थ केयर वर्करमा पनि काम गरेँ र त्यो रेगुलर काम सँगसँगै यो हाम्रो अनलाइन बिजनेसलाई पनि अगाडि बढाइरहेको छौँ र अहिले चाहिँ त्यो कामलाई छोडेर full time online business entrepreneur भनेर भन्न चाहिँ रुचाउँछौँ र अर्जुनले पनि थोरै आफ्नो प्रोफेसन भन्नुहुन्छ।
हजुर, मैले चाहिँ आफ्नो प्रोफेसन भन्दा नि तिमीलाई पहिला चान्स दिउँ अनि अफकोर्स त्यसमा आउँदै थिएँ म। के हो अब युएसको चाहिँ यो जसरी हामी चाहिँ एउटा विदेश पलायन हुनुको कारण यहाँ आइसकेपछि धेरै आफ्ना भनौँ न सबै कुराहरू स्क्र्याचबाटै सुरु गर्नुपर्ने हुन्छ, स्ट्रगल होइन। अब युएस आएर के गरिएन होला र होइन, त्यो धेरै छ अब कहानी स्टोरी। तर पनि स्ट्रगल गर्दै जाँदा होइन, त्यो हरेक फिल्डमा काम गर्दै जाँदा रेस्टुरेन्ट लाइनदेखि उबर प्लेटफर्ममा पनि काम गरेँ। तर पनि सधैँभरि त्यही काम गर्दा गर्दा थकित भएको जिन्दगीबाट बाहिर कसरी निस्किने भनेर आज हामी जुन प्लेटफर्ममा छौँ, जस्तै अनिताले भने जस्तै होइन, अहिले चाहिँ अनलाइन डिजिटल बिजनेस अन्टरप्रेनरको रूपमा हामीले संसारलाई चिनाउन सफल भएका छौँ। त्यसको लागि हामी धेरै ग्रेटफुल छौँ, त्यही भन्न चाहन्छु। Thank you so much Punam बहिनी, back to you.
Right, thank you so much इन्ट्रोडक्सनको लागि है। सो हाम्रो अडियन्सलाई यो पनि भनिदिउँ कि हामीले चाहिँ हामी एकाउन्टेबिलिटी पार्टनर हो। एकाउन्टेबिलिटी पार्टनर भनेको चाहिँ यो बिजनेसमा चाहिँ सुख दुःखको साथी भनौँ अब, किनकि हामीले सँगै नै यो जर्नी स्टार्ट गरेको लाइक 2-3 दिनको अघि पछि होला, तर हामीले सँगै ट्रेनिङ अनलक गरेर चाहिँ यो बिजनेस डे वानदेखि नै अगाडि बढाइराखेको छौँ सँगै होइन। सो हाम्रो थ्याङ्कफुल, हामी चाहिँ थ्याङ्कफुल छौँ हाम्रो मेन्टर अनि कोच हाम्रो सुषमा लिम्बू दिदी, जसले चाहिँ हामीलाई ल you guys are accountability partner भन्ने देखाउनुबाट चाहिँ अहिलेसम्मको हाम्रो 2.5 इयर्सदेखि त्यो रिलेसन कन्टिन्यू चलिरहेको छ र यस्तै चलि पनि राखोस्। बेला बेलामा झगडा।
It's just fun. So चलिरहेको छ। So thank you so much. अनि सो आज चाहिँ मैले मेनली बिजनेसको कुरा त छँदैछ होइन, तर पनि अब कति बिजनेसको कुरा गर्नु होइन, अडियन्सहरूलाई पनि जहिले पनि त्यही सेम क्वेसनको एन्सर, अब कतिजनाले त सेम क्वेसनको एन्सर पाएर पनि बरे बसिराख्नु भएको छ। सो एउटा कनेक्सन पनि बिल्ड होस्, हाम्रो ब्याकग्राउन्ड पनि थाहा होस् कि हामी आएर एउटा एन्टरप्रेनरको मात्रै होइन, हाम्रो ब्याकग्राउन्डमा के थियो, हाम्रो लाइफ के थियो, हामी पनि तपाईँहरू जस्तै नर्मल मान्छे नै हो। यसरी दिनदिनै सोसियल मिडियामा आउँदैमा हामी एउटा चाहिँ भनौँ न अब कुनै सेलिब्रेटी चाहिँ होइन, हामी पनि तपाईँहरू जस्तै नर्मल मान्छे हो, नर्मल लाइफबाट नै हामीले यो जर्नी स्टार्ट गरेको होइन। सो त्यही भएर आज चाहिँ म अनिता अर्जुनको चाहिँ, अर्जुन दाईको चाहिँ हामीले चाहिँ लाइफ, तपाईँहरूको लाइफ अब चाइल्डहुडदेखिको लाइफ गयो भने जान लाग्यो भने त यो लाइफ साँझसम्म चल्ला होइन। तर म चाहिँ के चाहन्छु भन्दाखेरि दुईजनाको आज चाहिँ तपाईँहरूको भेट कसरी भयो र बिहा कसरी भयो, सो कसरी चाहिँ तपाईँहरू एकअर्कालाई चिनेर बिहासम्म चाहिँ पुग्नु भयो?
यो चाहिँ क्वेसन अहिलेसम्म कसैले त्यही भन्नु पनि अहिलेसम्म कसैले चाहिँ यो बिजनेसको चाहिँ मोर देन 2 इयर भयो, तर यो क्वेसन चाहिँ अहिलेसम्म आएको थिएन। हाम्रो चाहिँ बहिनीले कति एक हप्ता, एक महिना या एक वर्षदेखि नै यो चाहिँ क्वेसन चाहिँ राख्छु भन्ने प्लान गरिरहनु भएको थियो कि जस्तो लाग्यो पुनम बहिनी मलाई। अब यस्तो यो यसमा अब पोइन्टतिरै जाऊँ। अब बहिनी सोधिहाल्नुभयो है, यस्तो छ हाम्रो चाहिँ स्टोरी होइन। अब कतिपयले चाहिँ अब भन्नुहुन्छ जसरी हाम्रो लाइफ स्टाइल देख्नुहुन्छ, त्यो चाहिँ देख्दाखेरि सबैले जनाले चाहिँ भन्नुहुन्छ कसरी भेट भयो भन्दा नि हजुरहरूको लभ म्यारिज हो या कसरी चाहिँ हजुरहरूको चाहिँ यसरी भेट भयो, कसरी चाहिँ यो एक दुसरालाई चाहिँ एक दुसराको जीवनमा हजुरहरू बाँधिनु भयो होइन भन्ने कुरा सबैले गर्नुहुन्छ। यस्तो वास्तवमा भन्यो भने लभ म्यारिज भन्दा नि हाम्रो चाहिँ बिहे चाहिँ इङ्गेज एउटा चाहिँ हजुर अरेन्ज म्यारिड हो, अरेन्ज म्यारेज हो होइन, जो चाहिँ कतिपयलाई हेर्नेमा हेर्दाखेरि हाम्रो चाहिँ लाइफस्टाइल देख्दाखेरि त त्यस्तै लाग्छ, तर पनि अरेन्ज म्यारेज हो। तर अरेन्ज म्यारेज पनि हामीले चाहिँ एउटा लभ म्यारेज जस्तो हाम्रो लाइफ छ, किन भन्दा हामी एक अर्कालाई चाहिँ बुझ्छौँ, अन्डरस्ट्यान्डिङ गर्छौँ होइन, अनि हरेक कुरामा चाहिँ सपोर्ट गर्छौँ। र आज चाहिँ जुन चाहिँ अनितालाई मैले जुन दिन अब आफ्नो जीवनमा मैले मेरो जीवन साथी मलाई यत्तिको भनौँ न मेरो जीवन साथी भयो भने मेरो जीवनमा चाहिँ मैले आफ्नो जीवन उज्जवल भविष्य मैले तर्फ म चाहिँ जानेछु भन्ने उनलाई जब मैले भेटेँ, देखेँ, अनि देखिसकेपछि उनी बिना सायद मेरो जिन्दगी अधुरै छ भन्ने मलाई महसुस भयो। अनि जसरी जुन डिसिजन मैले लिएँ, आज जहाँ छु अब पुनम बहिनी, त्यो मैले सही डिसिजन लिएको थिएँ। भन्छन् नि कि भविष्य देख्छन् भनेर, मैले चाहिँ भविष्य देखेँ, तर त्यो भविष्य जसरी देखेको थिएँ त्यो भविष्यलाई मैले साँच्चीकै अहिले महसुस गर्न पाएको छु कि। त्यही भएर कहानी धेरै छ है। अब हजुरको यो क्वेसनको चाहिँ म छुट्टै यसमा चाहिँ गर्न चाहन्छु। यसमा केही अनिताले चाहिँ जोड्न चाहन्छु भने यो क्वेसन चाहिँ एकदम हार्ड थियो, तर पनि आज चाहिँ thank you यो क्वेसनको लागि अलिकति चाहिँ
मै सोध्छु अनितालाई यही टपिकमा। अनितालाई चाहिँ के कुराले चाहिँ एट्र्याक्ट गर्यो, के कुराले चाहिँ त्यस्तो फिल भयो like he is the one अब भन्ने चाहिँ के कुराले चाहिँ फिल भयो?
मलाई चाहिँ अर्जुनको चाहिँ उसको लाइक बिहेभियर हुन्छ नि, आनी बानी एकदमै राम्रो। लाइक मलाई चाहिँ उहाँले चाहिँ मलाई एकदमै खुसी राख्नुहुन्छ। मलाई चाहिँ एकदमै आफूले माया गरेको भन्दा नि अपोजिटले माया गरेको धेरै राम्रो हुन्छ कि लाइफमा होइन। सो अर्जुनले चाहिँ मलाई एकदमै धेरै लाइक त्यो खै के भयो भयो लाइक यो मान्छेले चाहिँ मलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्छ, मलाई माया गर्नुहुन्छ, मेरो हरेक ड्रिम्सहरूमा चाहिँ मलाई चाहिँ साथ दिनुहुन्छ भन्ने लाग्थ्यो सुरुमै। सो अटोमेटिकली त्यसरी चाहिँ हामी चाहिँ कनेक्ट भयौँ।
अनि लाग्थ्यो मात्रै होइन कि अहिले कस्तो लाग्छ त्यसलाई चाहिँ लागेर त्यसलाई चाहिँ अप्लाई भएको छ कि छैन त्यो अलिकति खुलाइदेऊ।
जनता जान्न चाहन्छ यहाँ भन्नु अब।
लाइक हामी दुवैजना
जनता जान्न चाहन्छ।
एकअर्काको त्यही सपोर्टले त हामी अहिले यहाँ छौँ नि त। हामीलाई देख्नेहरूले कति फिल गर्नुहुन्छ, तपाईँहरूको लभ म्यारिज हो भन्नुहुन्छ।
होइन, हाम्रो एरेन्ज म्यारेज हो, फ्यामिलीसँगै हाम्रो अब लाइक दुवैजना फ्यामिली भएर चाहिँ एकअर्कालाई, एउटा चाहिँ मेरो फुपू हुनुहुन्थ्यो, बुवाको हजुरबुवाको बहिनी, सो उहाँले चाहिँ अर्जुनको बारेमा सबै कुराहरू चाहिँ थाहा पाउनु भएको थियो। सो दिदीले चाहिँ, फुपू दिदीले चाहिँ यो प्रस्ताव लिएर आउनु भएको थियो कि सो यतिको मान्छेसँग चाहिँ मेरो बहिनीको जिन्दगी राम्रो हुन्छ भन्ने उहाँले चाहिँ त्यसरी हामीलाई चाहिँ कनेक्ट गराउनु भएको थियो। र अहिले जसरी मैले पनि सोचेको थिएँ, अहिले चाहिँ पछाडि फर्केर हेर्नु परेको छैन कि के हो भन्छ होइन त्यो अर्जुनले। सो त्यो नै भयो कि अहिले जस्तो सोचेर आएको थिएँ म त्यस्तै ह्याप्पी छु, खुसी छु होइन। मेरो हरेक सपना, मेरो हरेक कुरामा चाहिँ साथ सपोर्ट होइन, बिहाइन्ड सबैजनाले देखि नै रहनु भएको छ। लाग्छ पनि होला कतिजनालाई कि कति अर्जुन कस्तो राम्रो मान्छे, लाइक कस्तो सपोर्टिभ, बुढीलाई कति धेरै लाइक सपोर्ट गर्ने, माया गर्ने भन्ने पनि लाग्छ होला देख्ने मान्छेलाई। त्यो जे हो जे हो त्यही नै हो भनौँ, त्यही हो भनौँ। कहाँ यस्तो सजिलो, यस्तो अप्ठ्यारो क्वेसन।
त्यही त नि,
अप्ठ्यारो अरे।
आज फर्स्ट टाइम कतिले चाहिँ होइन सही गर्यो पुनमले चाहिँ आज यो चाहिँ राज खोलिनै पर्थ्यो भन्ने कति प्रतीक्षा
मैले अर्को सिक्रेट पनि खोलिदिन्छु फेरि यहाँ।
त्यही भएर प्लिज धेरै सिक्रेट नखोल्नुहोस्। र एउटा कुरा यसमा जोड्न चाहन्छु पुनम बहिनी, अस्ति एकजना बहिनीसँग कुरा भएको थियो, उहाँले के भन्नुभएको थियो भने आफ्नो लाइफको बारेमा सेयर गर्नुभएको थियो। अर्जुन दाई, घरमा सबै कुराहरू छ, दुईटा गाडी छन्, एउटा भनाइ छ नि सुनको पिन्जरा है, तपाईँसँग सबै कुराहरू छ, गाडी छ, घर छ, हरेक कुनै कुराको कमी कमजोरी छैन, तर तपाईँलाई एक्लो महसुस हुन्छ। केही चिजको कमी त छैन, तर पनि तपाईँलाई एक्लो चिजको महसुस हुन्छ भनेपछि त्यो सुनकै पिँजडा भए पनि तपाईँलाई त्यसको चाहिँ भ्यालु हुन्छ र त्यसले तपाईँलाई चाहिँ आत्मसन्तुष्ट दिन्छ र दिँदैन। जिन्दगीमा एउटा कुरा के याद गर्नुपर्छ भने हेर्नु, कहिले पनि जब हजुर सम्बन्धमा जोडिनुहुन्छ, साथ फेरा लिएर एक दोस्राको चाहिँ साथ निभाउँला र जीवनमा हरेक दुःख सुखमा हामी अगाडि बढ्दै साथ निभाउँदै आफ्नो परिवारको भविष्य कसरी सुखीमय खुसीमय बनाउन सकिन्छ भन्ने त्यो हामी जो एउटा भिजनका साथ आफ्नो एउटा भनौँ न जो हामीले सपना देखेका हुन्छौँ त्यसरी नै अगाडि बढाएका हुन्छौँ। जुन सपना कसरी देख्नुहुन्छ त भने अफकोर्स तपाईँलाई भनेर आएको जीवन साथीले नि तपाईँले त्यसरी चुन्नुहुन्छ, तर आएको जीवन साथीमा जो एक्सपेक्ट गर्नुहुन्छ अब तपाईँ त्यसमा खुसी नै हुनुहुन्न भने तपाईँको चाहिँ त्यो सुनको पिँजडा भए पनि तपाईँले खानीको खानी थाल सुनकै छ, खानी चम्मच चम्मच धरी सुनको छ, हरेक कुराहरू सुनको भने त्यसको चाहिँ कुनै ऊ हुन्न कि पुनम बहिनी, तपाईँमा खुसी हुन पर्यो, भित्र आत्मसन्तुष्टि हुन पर्यो, तपाईँ त्यही नै हो तपाईँको लाइफमा। त्यही भएर तपाईँको जीवन साथी कस्तो छ, तपाईँको जीवन साथीले तपाईँलाई कतिको केयर गर्छ, त्यो भनेको सुरुमा देखाउने दाँत एउटा र के अरे चबाउने दाँत एउटा भएर पनि भएन भन्न त सबैले म चाहिँ आकाशको तारा झार्छु पनि भन्छन्, तर आकाशको तारा त झरिँदैन हो। त्यही भएर म के भन्छु भने अनिताले जो फिल गरेकी छन् म खुसी छु, किन भन्दा हामी एक अर्कालाई चाहिँ महसुस गर्न पाएका छौँ, फिल गर्न पाएका छौँ। हाम्रो लाइफमा हाम्रो दुवैतर्फबाट परिवारहरू खुसी छन्, उहाँहरूलाई चाहिँ हामीले एउटा चाहिँ हरेक पाइला पाइलामा हरेक कुरामा हामीले सपोर्ट गर्न पाएका छौँ। जब दुइटै परिवार खुसी छ, आफ्नो परिवार फ्यामिली खुसी छ भनेपछि त दुनियाँले जेसुकै भने पनि त्यसमा केही फरक पर्नेवाला हुन्छ। त्यही भएर आज अनिताले भनेको शब्द जो छ त्यो चाहिँ उनको भित्रबाट निक्लेको, त्यही भएर मबाट पनि निक्लेको पनि एकदम त्यो रियालिटी हो, कोही नि हो पुनम बहिनी, it is हो, त्यही हो है, त्यही भन्न चाहन्छु। ब्याक टु you. अब चाहिँ नखोल्नु।
सो मैले चाहिँ यो कुरा किन कनेक्ट गरेको भन्दाखेरि चाहिँ हामीले के भन्छ लभ म्यारेज गरे पनि, अब लभ म्यारेजमा त पहिले पनि थाहा हुन्छ, तर एरेन्ज म्यारेज गरे पनि लभ म्यारेज गरे पनि हामीले त्यो मान्छेलाई लाइफ पार्टनर, लाइफ सम्मै यो मेरो पार्टनर हुन्छ र यसले मलाई हरेक दुःख सुखमा साथ दिन्छ भनेर नै हामीले मनले गर्छौँ नि त होइन, एकअर्कामा अब बिहा गर्ने भनौँ बाँधिन्छौँ होइन। तर अहिले आएर चाहिँ कतिजना कपालहरू त्यस्तो हुनुहुन्छ नि त होइन, जसलाई हस्बेन्डलाई चाहिँ यो बिजनेस यस्तो मन परेको हुन्छ तर वाइफले चाहिँ नो, अनि तर त्यो हस्बेन्डले चाहिँ वाइफको रेस्पेक्टले गर्दाखेरि पनि उसले चाहिँ होइन, मेरो वाइफ खुसी छैन भने म यो गर्नु सक्दिनँ भन्छ, होइन? र कतिजनाको चाहिँ वाइफले एकदम गर्नु मन छ मलाई बिजनेस, तर के गर्ने, मेरो हस्बेन्डले दिँदैन भन्नुहुन्छ, होइन? उसले पनि हस्बेन्डको रेस्पेक्ट गरेकोले चाहिँ यो बिजनेसमा एक्लै आँट गरेर गर्नु सकिरहेको हुँदैन। किनकि हामी कतिजनाको फिलिङ के हुन्छ भन्दाखेरि अर्कोको मन दुखाइ दुखाइ के गर्नु भन्ने खालको पनि हुन्छ, होइन? सो तर कतिजनाले चाहिँ त्यो बाहेक जेसुकै होस्, म कस्तो छु मैले चिनेको छु र यो बिजनेस के हो मैले देखेको छु र मैले गर्न सक्छु भनेर कतिजना त आँटेर पनि आउनुहुन्छ, होइन? थरी थरीको हुनुहुन्छ। तर जो जो चाहिँ हस्बेन्डले अथवा वाइफले गर्दा अड्केर बस्नु भएको छ नि, उहाँहरूलाई चाहिँ मैले उहाँहरूलाई भनेर चाहिँ यो क्वेसन तपाईँलाई भनेको के, हस्बेन्ड वाइफ भनेको साथ तपाईँ लो 100% स्योर कोही पनि हुँदैन कुनै पनि काम गर्दाखेरि। त्यसको लागि त पहिला त चान्स त लिनुपर्छ नि त गर्न। अब गर्दा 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 पनि नहुनु भनेको त त्यो असम्भव कुरा नै हो। तब तपाईँ हार्डवर्क गर्नुहुन्छ भने जे काम पनि सफल हुन्छ, होइन? तर आफ्नो वाइफ अथवा हस्बेन्डले यो मन परेको छ गर्छु भनेपछि गिभ अ चान्स। चान्स दिँदैमा के हुन्छ र, होइन? ल गर, ट्राई गर, तर you have to do your best, try चाहिँ गर्नुपर्छ भन्ने कुरा एउटा हस्बेन्ड वाइफबाट चाहिँ सपोर्ट हुनुपर्छ। जसरी तपाईँ दुईजनाले चाहिँ सँगै यो बिजनेस कति मजाले लिएर जानुभएको छ र एक्लै यो जर्नीमा हिँड्नु र दुईजनाको साथमा जर्नीमा हिँड्नुमा सो मच डिफ्रेन्ट, होइन? हो, मेरो हस्बेन्डले पनि मलाई ब्याक साइडमा सपोर्ट गर्नुहुन्छ। उहाँले चाहिँ बिजनेसमा सपोर्ट नगरेको भए म यहाँसम्म यसरी कन्टिन्यू पनि आउँथेन। तर उहाँ चाहिँ क्यामरामा नआए पनि ब्याक साइडमा सपोर्ट गर्नुहुन्छ भने चाहिँ, तर तपाईँ दुवैजनाले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो बिजनेसमा अझ तपाईँको डबल रिजल्टहरू आउँछ, तपाईँको बिजनेस गर्ने इन्भाइरोमेन्ट राम्रो हुन्छ, कति हेल्प हुन्छ। जस्तै तपाईँ दुईजनालाई चाहिँ मैले सोधेँ, जस्तै अहिले यो बिजनेसमा मैले त एक्लै चलाइरहेको छु, सो I सबै कुरा मैले नै ह्यान्डल गरिरहेको छु, होइन? सो तपाईँ दुईजनामा चाहिँ अब कसले चाहिँ के के पार्ट, जस्तै कामहरू तपाईँले डिभाइड गर्नुभएको छ कि होइन? मैले भन्नुभन्दा पनि तपाईँ आफै भनिदिनुहोस्, तपाईँहरूले चाहिँ काम कसरी डिभाइड गर्नुभएको छ यो बिजनेसको लागि, जसले गर्दाखेरि चाहिँ अहिले आएर झन्डै 2 वर्ष हुन लागिसक्यो, तपाईँहरू चाहिँ जब क्विट गरेर, हस्बेन्ड वाइफ नै जब क्विट गरेर यसरी घरमा बस्नु भएको छ, के कुराले गर्दाखेरि? अथवा तपाईँको काम डिभिजन कसरी काम गर्नुहुन्छ, कहिलेकाहीँ ठाकठुक पनि पर्छ होला, हो त्यो कुराहरू सेयर गरिदिनु।
एकदम राम्रो, म अनितालाई नै बोल्न दिन्छु, तर म अलिकति तपाईँको जो सुरुमा गरेको कुरालाई अलिकति कनेक्ट गर्छु है। त्यो जो थियो नि हजुरको कि हस्बेन्डले गर्न चाहन्छ तर वाइफले, अनि वाइफले चाहिँ हस्बेन्डको रिस्पेक्टले गर्दा उनले चाहिँ जबरजस्ती हिम्मत लिन सकेको छैन भन्ने कुरा गर्नुभयो। एकदम त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। अब म त्यसमा जान चाहन्छु। तपाईँसँग एउटा बडी छ है, तर तपाईँको बडीमा अक्सिजन भएन भने कि तपाईँको बडी चल्छ र हामी चाहिँ जीवित रहन्छौँ? रहँदैन। जीवित रहनको लागि अक्सिजनको पनि जरुरत पर्दछ है। अब सुन्नुहोस् है, यो अर्जुनले किन कनेक्ट गरेको भन्दा, तपाईँले रिस्पेक्ट गर्नुहुन्छ आफ्नो हस्बेन्डलाई, माया गर्नुहुन्छ, मायाले संसार थाम्दैन। रिस्पेक्ट जरुरी छ, रिस्पेक्टले पनि संसार त थाम्दैन। अफकोर्स रिस्पेक्ट सबैलाई चाहिन्छ, माया पनि चाहिन्छ, तर त्यो माया रिस्पेक्ट सँगसँगै बाँच्न, जीवन चलाउनको लागि त फाइनेन्सियलको पनि त एकदम आवश्यकता पर्दछ नि त। जब तपाईँ फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ नि, तपाईँमा माया पनि हुन्छ, रिस्पेक्ट पनि हुन्छ, खुसी हुन्छ, आफ्ना ड्रिम सबै जरुरतहरू जब पुरा हुन सुरु गर्छन्, आफ्ना बालबच्चाका ती भविष्य जो सोचेर हामी अगाडि बढेका हुन्छौँ, बालबच्चाको चाहिँ मागहरू जब पुरा बढ्दै जान्छन्, तिनीहरूको जरुरत जब हामी पुरा गर्न सक्छौँ र हरेक तर्फबाट जब फाइनेन्सियली स्ट्रङ भएपछि बल्ल घरमा खुसियाली आउँछ, त्यहाँ चाहिँ रिस्पेक्ट आउँछ, त्यहाँ चाहिँ माया आउँछ। हेर्नुहोस्, यो कुरा चाहिँ मानुन् नमानुन् पुनम बहिनी, हेर्नु, यो कुरा एकदमै रियालिटी हो। त्यही भएर मेन हामीलाई चाहिने भनेको पहिला हजुर चाहिँ फाइनेन्सियली कसरी स्ट्रङ हुने भन्ने कुरामा सोचौँ। यदि तपाईँको चाहिँ टेबलमा खाना छैन भने कुनै तपाईँको साथीभाइ, फ्रेन्ड्स एन्ड फ्यामिलीले आज तिमीलाई चाहिँ खाना छैन, आजको लागि चाहिँ म तिमीलाई खाना ल्याइदिन्छु भने कसैले टेबलमा ल्याइदिन्छ। एक हप्ता तपाईँ चाहिँ अहिले 9 to 5 जो काम गरिरहनु भएको छ, 9 to 5 को काममा हामीले एक हप्ताको चेक मात्रै मिस हुने बित्तिकै कति हाम्रो दाँतबाट पसिना छुट्छ। हजुर, हामीलाई थाहा भएकै कुरा, म पनि त्यही फेजबाट गो थ्रु भएको मान्छे हुँ। त्यही भएर म के भन्न चाहन्छु भने हेर्नुहोस्, सबै कुराहरू चाहिन्छ हाम्रो जीवनमा, तर त्यो सबै कुराहरू मिलाउनको लागि पहिला हामी फाइनेन्सियली स्ट्रङ हुनुपर्छ, बल्ल जीवन चल्छ। त्यही भएर कतिपय दाजुभाइ दिदीबहिनीहरू अहिले पुनम बहिनीले जो हस्बेन्ड वाइफ कुरा गर्नुभएको छ, यदि आज अर्जुन अनिताको पनि त्यो एउटा चाहिँ एक दोस्रोलाई अन्डरस्ट्यान्डिङ नभएको भए, पुनम बहिनीको पनि त्यो नभए आज पुनम बहिनी यसरी चाहिँ इन्टरभ्यू लिनुहुन्थेन होला। आज यी कुराहरू यत्रो दर्शक माझ सेयर गर्नुहुन्थेन होला। आज मैले पनि यी कुराहरू यदि हस्बेन्ड वाइफमा त्यो सपोर्टै भएन भने तपाईँको कुनै पनि कुराहरूमा सक्सेस हुन सक्नुहुन्न। त्यही भएर हरेक कुरामा हस्बेन्ड वाइफको साथ र सपोर्ट चाहिन्छ। र अर्को कुरा चाहिँ जब कुनै काम गर्दै हुनुहुन्छ भने अफकोर्स एक दुसरालाई चाहिँ बुझ्नुहोस्, पहिला चाहिँ रिसर्च गर्नुहोस्। अनि कहिले पनि जीवनमा केही कदम पनि हस्बेन्डले उठाउँछ भने त्यो आफ्नो परिवार, फ्यामिली, बालबच्चाको लागि भनेर उसले कदम उठाउने कोसिस गर्छ, यानि कि या हस्बेन्ड होस् या वाइफ होस्। त्यही भएर यो प्रश्नमा अलिकति त्यसमा जोड्न चाहेको के हो भने एकदमै जरुरी छ हरेक कुरामा, तर हामीले पहिला चाहिँ कसरी हुन्छ हामी आफ्नो जीवन जिउनको लागि, चल्नको लागि तपाईँलाई अक्सिजनको जरुरत पर्छ। त्यो अक्सिजन भनेको तपाईँको चाहिँ फाइनेन्सियल हो। त्यही भएर पहिला फाइनेन्सियललाई स्ट्रङ बनाउनु पर्यो। अब ब्याक टु हजुरको चाहिँ क्वेसनतिर जान्छु। अनि त यो तिम्रो यो कसको चाहिँ तिमीले एन्सर गर, किन भन्दा म अलिकति चाहिँ त्यसमा जोड्न चाहेको थिएँ।
मलाई यसमा पनि अलिकति जोड्न मन लाग्यो कि अब सपोर्ट भन्ने कुरा अब हस्बेन्ड वाइफले चाहिँ त्यस्तै भर्खरै पुनमले भन्नुभयो कि यस्तो खालके चाहिँ हाम्रो हुनुहुन्छ। अब कतिजना बिजनेसमा भित्र आएर हेरेर पनि लाइक अब त्यही हस्बेन्ड वाइफको सपोर्ट नभएर नै ब्याक हुनुभएको छ भन्ने कुरा भयो। जस्तै हामीमा पनि त्यस्तै भएको थियो होइन, 2020मा जब यो बिजनेस अपर्च्युनिटी आउनुभन्दा अगाडि नै अर्जुनले अरू कुराहरू ट्राई गरिसक्नु भएको भएर चाहिँ म जस्तै पनि हुनुहुन्छ होला कि अब कतिजना अब होइन, अलरेडी हस्बेन्डले कति ठाउँमा हात हालेर अब एउटा सक्सेस हुने होइन, जता पनि हेरेको छ जता पनि हेरेको छ भन्ने हुन्छ नि त। सो त्यो पनि भएको थियो मलाई होइन। 3 वर्ष जति त मैले पनि त लस गरेँ भनेर अर्जुनले सेयर गर्नुहुन्छ, किनकि मेरो स्केप्टिकल भयो, उसको स्केप्टिजमको कारणले गर्दाखेरि चाहिँ मैले 3 वर्ष लस गरेँ भनेर किन सेयर गर्नुहुन्छ भने त्यो 3 वर्षसम्म त लाइक मैले पनि त रिसर्च गर्न थालेँ नि त होइन, मेरो हस्बेन्डले गर्न खोज्नु भएको छ, के छ त यो होइन, हामीलाई हुन्छ कि हुँदैन, मैले कति सपोर्ट नगर्ने, के रहेछ त यो, हाम्रै लागि पो हो कि त भनेर मैले रिसर्च गरेँ नि त मेरो तर्फबाट। सो मैले रिसर्च गरेपछि अनि दुवैजनाको के भयो होइन, हामीले चाहिँ यसलाई चाहिँ अलिकति टाइम निकालेर गर्नुपर्छ, कहिलेसम्म हामी चाहिँ एउटा आफ्नै स्केड्युलमा भाग्ने होइन, कहिलेसम्म होइन एकदम घरमा बसेर काम गर्न पाए हुन्थ्यो होइन, फलानुले होइन रिलेटिभ्सकोले चाहिँ एकदम सेलिब्रेसनमा बोलाउनु भएको छ, दुवैजना एटेन्ड गर्न पाए हुन्थ्यो, कहिले अर्जुन मात्रै एटेन्ड हुने, कहिले म मात्रै एटेन्ड, दुवैजनाको टाइमिङ त नमिल्ने। सो त्यही खोजिरहेको थियौँ कि अब मैले सपोर्ट नगरे पनि होइन के छ भने मैले जब रिसर्च गर्न थालेपछि मलाई राम्रो लाग्यो नि त। जब रिसर्च गरिन्छ, भित्र आएर हेरिन्छ, सबै कुराहरू सिस्टम बुझिन्छ, लेजिटको कुरा भयो, सबै कुराहरू बुझ्न थालेपछि कसैलाई पनि यतिकै बस्नु मन लाग्दैन कि पुनम, किनकि फ्युचर सेक्योर गर्नु पऱ्यो। अहिले पो हामी एकजना छौँ, दुईजना छौँ, हाम्रो फेरि बच्चाहरू हुन्छ, बच्चाहरू भएपछि फेरि छुट्टै हुन्छ नि त समय त, फेरि बच्चाको लागि हामी बाँच्नु पऱ्यो, उनीहरूलाई चाहिँ उनीहरूको टेक केयर गर्नु पऱ्यो, उनीहरूलाई राम्रो एउटा डिसिप्लिन, एउटा चाहिँ राम्रो भविष्य दिनु पऱ्यो होइन। सन्तान जन्माएर मात्रै त भएन, उनीहरूको फ्युचरको लागि पनि धेरै कुराहरू सोच्नु पऱ्यो। सो मान्छेसँग धेरै आइपरेका हुन्छन् क्या कुराहरू। सो त्यसको त्यो भनेकै अब हामी त एकदम लाइक त्यो अन्डरस्ट्यान्ड गरेर होइन, एजुकेट, आफै एजुकेट हुनु त्यसको लागि। सो जसरी मैले रिसर्च गरेर मैले मेरो हस्बेन्डलाई साथ दिएँ, साथ दिएपछि हामीले जब बिजनेस स्टार्ट गऱ्यौँ, स्टार्ट गरेपछि अब सुरु हुन्छ हाम्रो गेम। अब बिजनेस त सुरु भयो, अब बिजनेस सुरु भइसकेपछि बिजनेसलाई अगाडि कसरी लैजाने? आज रातारात त हामी धनी त भइँदैन, रातारात त हामी चाहिँ मिलियनर त हुँदैनौँ कुनै पनि प्लेटफर्ममा। त्यसमा त हामीले समय दिनु पर्यो, त्यसमा त हामीले आफ्नो टाइम दिनु पर्यो नि त बुझ्नको लागि। पहिला सिस्टम बुझ्नु पर्यो, सिस्टम बुझ्नु पर्यो, बिजनेस बुझ्नु पर्यो पहिला सुरु। यसको लागि अब दुवैजना बिजनेस ब्याकग्राउन्डको पनि होइन हामी होइन, न त अब लाइक बिजनेसको लागि रिक्वायरमेन्ट हुन्छ नि त, यसमा चाहिँ केही रिक्वायरमेन्ट नचाहिने, नचाहिएपछि चाहिँ हामी दुवैजना ब्याकग्राउन्ड पनि नभएको भयो, बिजनेस ब्याकग्राउन्ड नभएपछि त हामी त जिरोबाट हामी स्टार्ट गर्नु पर्यो। जिरोबाट स्टार्ट गर्दाखेरि त पहिला के गर्नु पर्यो, म पैसा कमाउन भन्दा पनि म पहिला सिस्टम बुझ्न चाहन्छु, बिजनेसलाई बुझ्न चाहन्छु होइन, यो बिजनेसले कसरी काम गरेको छ, सबैजना मान्छेले चाहिँ सक्सेस पाइरहनु भएको छ भने हामी दुईजनाले अफकोर्स हामी स्टार्ट गरेपछि हामी दुवैजनाले टाइम म्यानेज गरेर, किनकि हामी त्यो हाम्रो दुःखबाट, हाम्रो त्यो पीडाबाट हामी बाहिर निस्कनु छ भनेर चाहिँ दुवैजनाले के गर्यो, जब हाम्रो ट्रेनिङ साइट अनलक भयो। Then हामी चाहिँ अब बिहान अलार्म लाएर, अब रेगुलर काम त छँदैछ, बिहान उठ, काममा जाऊ, दुवैजना आफ्नो आफ्नो काममा गयो। बेलुका आउँदाखेरि 9:30 बज्थ्यो घरमा आउँदाखेरि। त्यो दिउँसोभरिको टाइम त हामीले अरूको लागि दिएको छौँ नि त, त्यो थोरै पैसाको लागि होइन र? टाइम त्यत्रो दिएको छौँ, इन्भेस्ट गरेको छौँ अरूको लागि, पैसा थोरै। अनि 9:30 बजीतिर घरमा आएपछि कति समय हुन्छ? 9:30 बजी त प्रायः जस्तो मान्छेहरू बेडमा गएको हुन्छ नि त, किनकि भोलिको लागि म उठ्नुपर्छ, भोलि काममा जानुपर्छ भनेर।
छिटै उठ्नु पर्यो।
तर हाम्रो लागि के थियो भन्दा हामीलाई चाहिँ भोक लागेको थियो कि यो ठाउँबाट हामी कसरी बाहिर निस्किने भन्ने हुन्थ्यो। र 9:30 बजे आएर आफू फ्रेस भएर आफ्नो फ्यामिलीलाई टाइम दिएर फोनमा होइन, ब्याक होम कन्ट्रीमा चाहिँ आफ्नो फ्यामिलीसँग कुरा गरेर आफ्नो रेगुलर जुन चाहिँ फ्रेसनेसदेखि भएर एउटा खाने समय पनि हुन्थेन। सो त्यति गर्दाखेरि एक घन्टा यत्तिकै गइहाल्थ्यो। 10:30 बजीतिर चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि अब हाम्रो ट्रेनिङ साइट हामीले सुरु गर्नुपर्छ है, के छ हाम्रो बिजनेसको बारेमा हामीले बुझ्नुपर्छ भनेर चाहिँ हामी त्यसरी भित्र जब भित्र सिस्टमहरू स्टार्ट भयो, हाम्रो बिजनेस स्टार्ट भयो, तब हामीले लर्न गर्ने कोसिस गऱ्यौँ। यसरी टाइम म्यानेज गर्दा गर्दा अब म चाहिँ एकदमै इन्ट्रोभर्ट मान्छे, क्यामेरा साई पर्सन, अनि अब सोसल मिडियामा चाहिँ अब हाम्रो बिजनेस छ सोसल मिडिया एट्र्याक्सन मार्केटिङ। अब क्यामेरा साई पर्सन, इन्ट्रोभर्ट मान्छे कसरी अब बिजनेस चाहिँ अब के अरे फलो गर्ने, हाम्रो कोचले दिएको, मेन्टरले दिएको टु do लिस्टलाई चाहिँ कसरी मैले फलोअप गर्ने होइन? म त एकदमै क्यामेरा साई छु नि, मलाई लाज लाग्छ, ला मैले केही हालेँ भने मेरो नजिकको मान्छेले मलाई के भन्छ कि होइन। मलाई इभन पर्सनल, आफ्नो पर्सनलमा त आफूले चिनेको मान्छेसँग किन डराउनु छ र, किन लाज मान्नु छ र होइन र? मलाई चाहिँ एकदमै लाज लाग्थ्यो कि, किनकि म क्या बाहिरै नआउने मान्छे, एकदमै लाज लाग्ने। केही पोस्ट हाल्यो भने ला फलानाले देख्यो भने मलाई के भन्छ, लाइक मलाई त्यस्तो फिल हुन्थ्यो कि पुनम स्टार्टिङमा। सो अब स्टार्टिङमा हरेक कुराहरू step by step, every step हुन्छ नि त, स्टेप बाई स्टेप अगाडि बढ्ने हो। झ्याप्पै अगाडि सबै कुराहरू त सबैजना पर्फेक्ट त हुँदैन, हामी सबैजना स्क्रचदेखि सिक्ने हो। सो त्यो भएको भएर चाहिँ मैले चाहिँ अलिकति के गर्थेँ भने अर्जुनमा चाहिँ अलिकति बाहिरको कुराहरू ह्यान्डल गर्नुहुन्थ्यो। अब इन्क्वायरिजहरू अब आएको बिजनेसमा अब क्लाइन्ट कस्टमरहरू आउनुहुन्छ। बिजनेस भन्ने बित्तिकै जब हाम्रो वेबसाइट बन्छ, वेबसाइट बन्ने बित्तिकै हामी त अब सोसियल मिडिया एट्र्याक्सन मार्केटिङमा त हामीले पोस्ट गर्न सुरु गर्छौँ र हाम्रो पोस्टिङबाट हाम्रो वेबसाइटमा चाहिँ धेरै क्लाइन्ट कस्टमरहरू आउनुहुन्थ्यो। उहाँहरूले रिच आउट गर्ने बित्तिकै बाहिरको कुराहरू चाहिँ अर्जुनले ह्यान्डल गर्नुहुन्थ्यो, मैले चाहिँ भित्र ब्याकग्राउन्डमा हेल्प गर्थेँ।
मैले ह्यान्डल गर्थेँ।
जति पनि क्लाइन्ट कस्टमर आउनु भएको छ होइन, बिजनेस स्टार्ट गर्नु भएको छ भने मैले उहाँहरूको ट्रेनिङ साइटहरू ह्यान्डल गरिदिन्थेँ। किनकि मलाई सुरुमा त मलाई बाहिर एक्सट्रोभर्ट त छैन म, अलिकति मलाई टाइम नै लाग्यो, किनकि त्यो स्टेपबाट टाइम लागेको भएर म भित्र काम गर्न थालेँ कि।
त्यही भएर इन्ट्रोभर्ट भएर अनिताले भित्र काम गर्न लाग्यो, मैले चाहिँ एक्सट्रोभर्ट भएँ अलिकति चाहिँ अब सोसियल मिडियामा पनि म अलिकति एक्टिभ भएको कारणले गर्दा बाहिरको ह्यान्डल मैले गरेँ। तर पुनः मैले अघि भने जस्तै बुढाबुढीमा हुन्थ्यो ठग्रा ठुक्रो, कहिलेकाहीँ उसले फोटो हाल्दा भिडियो हाल्दाखेरि राम्रो गरे हुन्थ्यो, या मैले गर्दाखेरि उसले होइन यो त भएन भन्ने, कहिले भिडियो बनाउँदाखेरि कहिलेकाहीँ अब खानै पनि खाइएन भनौँ न, कहिलेकाहीँ त ठग्रो खाना पनि छोडेको दिन पनि छ होइन, सुतेको दिन पनि छ।
पोस्टिङ गर्दा त साह्रै नै।
ती दिनहरूले आज यो दिन ल्यायो कि त्यही भएर पनि हामीले चाहिँ मेहनतको फल चाहिँ पाउँछौँ कि। त्यही भएर कन्सिस्टेन्सी, डेडिकेसन, आफ्नो मिसन भिजन कहिले पनि त्यसलाई बिर्सिनु हुँदैन। त्यो मिसन भिजनको साथ फोकस्ड भएर हजुर काम गरेर अगाडि बढ्नुभयो भने सक्सेस त छँदैछ। त्यही भएर मैले बारम्बार भन्दै आएको छु, अमेरिका आएको 10 वर्ष पुरा पुरा 11 वर्ष लाग्यो, तर यो बिजनेसमा पाइला टेकेको 1 वर्षले मलाई त्यो 10 वर्ष भुलाइदिएको छु भन्ने त मैले किन भन्छु, मैले एउटा बनी बनाऊ भनेको त होइन, मैले फिल गरेको छु आज जसरी मेरो जिन्दगी बितिरहेको छ त्यो जिन्दगी म जिउन पाइरहेको छु, त्यसले गर्दा भित्रबाट आएको त्यो आवाज हो। अहिले यति भन्दै ब्याक टु you Punam बहिनी, अरू पनि केही क्वेसन होला, मैले अलिकति अनिताले क्लियर गर्न लागेको भएर अलिकति लम्बियो, ब्याक टु you.
त्यही त, त्यही भनेको, त्यही त। अब मैले त्यो फोटो एउटा चाहिँ मिस गरेँ कि यहाँ अपलोड गर्नको लागि, जुन के अरे, किनकि हामीले त एकअर्काको जर्नी देखेको छ नि त, स्टार्टिङ देखेको। अनिताको फर्स्ट भिडियो उसले लगाएको त्यो मलाई अझै पनि याद छ क्या, हिँड्दै हिँड्दै काममा जाँदाखेरिको हिँड्दा हिँड्दै गरेको त्यो फर्स्ट भिडियो पनि मलाई याद छ। भनेपछि हामी चाहिँ स्टार्टिङदेखि एकअर्कालाई हेर्दै हेर्दै, एकअर्काको जर्नी हेर्दै हेर्दै यहाँसम्म आएको हो, होइन? सो अनि अहिले देख्दाखेरि चाहिँ लाइक ओ my God, अमेरिका जस्तो ठाउँमा हस्बेन्ड वाइफ नै कामै नगरिकन, होइन, घरै बसेर एउटा बिजनेस रन गरिरहेछ आफ्नो एउटा घरमा। अब एउटा सानो कोठादेखि लिएर अलिकति अलिकति अपग्रेड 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 भएर अब चाहिँ छिटै ठुलो बन्दैछ, होइन। सो अपग्रेड हुँदै गएर अहिले त्यो जर्नी देख्छु नि, अनि त्यहाँदेखि ओ my God, होइन, कस्तो अचम्म जस्तो पनि लाग्छ एउटा किसिमले त, होइन, यस्तो पनि हुँदो रहेछ। तर हामी चाहिँ 10 वर्षदेखि त हामीलाई त केही थाहा थिएन, हामी त्यही कुरामा भुलेर बसिरहेको थियो। अमेरिका आउने हो, काम जाने हो, कमाउने हो, रटेर काम गर्ने हो, होइन। अनि त्यहाँबाट अब छोराछोरी अब नेपाल फर्किने नफर्किने त्यो कुरा पछिको कुरा होइन, तर बस्दै जाँदा सिचुएसन पनि डिफ्रेन्ट हुँदै जाँदो रहेछ, होइन। तर अब काम गर्दा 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 थाक्यो क्या अरूकोमा काम गर्दा। तर एउटा प्यारेन्ट्स भइसकेपछि चाहिँ माइन्डसेटै चेन्ज हुँदो रहेछ। पहिला कुरा त त्यो सोचाइ, त्यो आफूले पहिला सोच्ने तरिका र त्यो आमा बाबा भइसकेपछि सोच्ने तरिका नै बेग्लो हुँदो रहेछ, होइन। सो त्यहीले गर्दा नै त म अहिले यहाँ आएर जोडिएँ। सायद अब बच्चाहरूको कारणले नै मैले पनि त्यो बिजनेस जोइन गरेको, होइन। त्योभन्दा अगाडि त यो म हुँदा, त्योभन्दा अगाडि आएको भए सायद यो बिजनेसमा मेरो दिमाग पनि जान्थेन होला, होइन। तर मैले राइट टाइममा आयो, होइन, राइट टाइममा आयो र मैले चाहिँ राइट टाइममा राइट डिसिजन लिएर यो बिजनेसमा आएर अहिले पनि त म 3.5 वर्षदेखि घर बसिरहेको छु त, होइन। It's not a joke. अमेरिकामा एउटाको इन्कमले चारजना फ्यामिली पालिनु, घरको मोर्गेज, एक्स्ट्रा खर्च, जो बसेछ बाहिर उसलाई थाहा छ, एकजनाको इन्कमले 3.5 वर्षसम्म कसरी धान्छ? डेफिनेटली धान्दैन, होइन। सो मैले घरै बसेर मैले अर्निङ गरिरहेको छु, आफ्नो बच्चाहरूसँग हेरेर पनि, होइन। सो यस्तै टाइमहरू दिएर अर्निङ गरिरहेको छु। सो त्यसले अहिले अब मलाई त्यो पिक्चरको याद आयो कि कस्तो मैले बिर्सेछु त्यो लाइफ स्टाइल कसरी अपग्रेड हुँदो रहेछ, लाइफ स्टाइल कसरी चेन्ज हुँदो रहेछ त अरूकोमा काम नगरेर आफ्नो हिसाबले काम गर्दाखेरि, होइन। अन्त अर्जुनको पहिलाको त्यो हामीले खिच्दाखेरिको फोटो, त्यो पिक्चर र अहिलेको हाम्रो हेर्दाखेरि चाहिँ टोटली डिफ्रेन्ट, होइन। मैले पहिला फोटो पनि देखाएको थिएन। लाइफ स्टाइल नै डिफ्रेन्ट हुँदो रहेछ क्या आफू नै एउटा अनर भइसकेपछि है। सो thank you. अनि त्यसपछि अब बिजनेस म कमेन्ट्स पढ्छु ल अर्को सेक्सनमा जानु अगाडि। फेरि कमेन्ट लेख्ने मान्छे नि गइसक्नु भयो होला।
यता मेरो पर्सनल बिजनेस पेजमा धेरैजनाले कमेन्ट गर्नुभएको छ। Thank you so much.
म यहाँ पढेर राई दिपा, हेलो दिदीहरू, वाचिङ फ्रम न्यु जर्सी भन्नुभएको, Jersey, thank you so much. अनि प्रेमा पोन, नमस्ते दिदीहरू, दाई पनि हुनुहुन्छ है। ए दिदी दाई पनि रहेछ, सरी दाई, वाचिङ लाइभ फ्रम बोस्टन, आँखा तिरमिर भएछ। अरू श्रेष्ठ watching from Canada, so good to see you all of you भन्नुभएको छ, thank you so much. अनि त्यसपछि रिता श्रेष्ठ, hello everyone, watching live from Pittsburgh, USA, thank you. अनि सावित्री थापा, हेलो नमस्ते सबैमा, watching live from Germany, thank you so much माइजू। अनि त्यसपछि राजमन तामाङ हुनुहुन्छ, नमस्कार बहिनी, I am watching live from Canada, thank you so much. घटुवा रामेश्वरी हुनुहुन्छ, hello amazing leaders, watching live from Brooklyn, New York अरे कामदेखि होला, thank you so much. हाम्रो सरू श्रेष्ठ हुनुहुन्छ, hello leaders, watching from Ohio, USA, thank you. Amar Santyal, good job Punam sis, good luck रे त, thank you, thank you दाई। अनि अविनाश राई, hello top leaders, I am watching live from Pennsylvania, thank you so much. प्रतिमा हुनुहुन्छ, hello top leaders, I am watching live from UK, thank you so much. अनि फेरि भन्नुभएको छ, thank you for sharing top leaders Anita and Arjunji अरे ल।
Thank you.
अनि लालुमाया तामाङ हुनुहुन्छ, नमस्ते, I am watching from Nepal, thank you. अनि त्यसपछि दमन्ता भुजेल, हेलो गुड मर्निङ, नमस्कार हजुरहरू सबैजनालाई, पुनम सिस एन्ड हाम्रो respected leader, beautiful couple, brother and sister. अनि I am watching live stream from USA, Ohio. Thank you so much for sharing amazing platform and great knowledge with everyone.
Share गर्ने भन्ने अरे।
Poonam, link share गर्नु रे हाम्रो सुषमा दिदीलाई।
ए।
फरवर्ड गरिदिउ।
हुन्छ। अनि लक्ष्मी भन्नुभएको छ, हेलो नमस्कार, power of couple, power couple हो, प्लेटफर्म एन्ड हेलो पुनमजी, नमस्कार गरे, thank you so much, and she is watching live from UK, thank you so much. अनि रमेश चौधरी हुनुहुन्छ, hello Punam sis and power couple, नमस्कार, watching live from Hong Kong, thank you so much. हङकङमा त अहिले मध्यरात भएको छ है। गणेशजी भन्नुहुन्छ, हेलो टप लिडर, नमस्कार, I'm watching live from Chicago, USA, thank you, thank you. अनि अम्बु दुवारी हुनुहुन्छ, नमस्कार to you all, watching live stream from California. Thank you so much. कति धेरै कमेन्ट आएको रहेछ। महेश्वर श्रेष्ठ भन्नुहुन्छ, "Hey leaders, I'm watching from Canada. Thank you for sharing" भन्नुभएको छ। Thank you. प्रवेश अधिकारी, यहाँ त खतरा कमेन्ट आएछ। ए, ठगी गिरो फुर्ती नलागेको जाति रे। ल, अब के भन्ने, अब यसमा के भन्नुपर्ने छ अर्जुन दाई?
कस्तो राम्रो कमेन्ट।
कस्तो राम्रो कमेन्ट है। यस्तो कमेन्ट मलाई कति खुसी लाग्छ कि we are so blessed है, we are so blessed होइन, थ्याङ्कफुल। हामी थ्याङ्कफुल हुन चाहन्छौँ। यस्तो कमेन्टहरूले हामीलाई धेरै ऊर्जा दिन्छ, धेरै हामीलाई चाहिँ प्रोत्साहन मिल्छ अगाडि बढ्नको लागि। चाहिँ के अरे, फुलको आँखामा फुलै संसार, अब काँडाको आँखामा काँडै संसार भन्ने त एउटा भनाइ छ। त्यही भएर उहाँले जो कमेन्ट गरिदिनु भएको छ, जो देख्नु भएको छ, उहाँको गल्ती होइन, उहाँको चाहिँ नजरको गल्ती हो, किनकि उहाँको नजरले त्यही देख्नुहुन्छ। त्यही भएर फेरि पनि हामी उहाँलाई धेरै धेरै thank you भन्न चाहन्छौँ। म यहाँभन्दा धेरै भन्न चाहन्छु।
कति धेरै फुर्सद हो कि कमेन्ट गर्ने। Thank you so much तपाईँको कमेन्टको सपोर्ट, के अरे, कमेन्ट गरेर सपोर्ट गर्नुभएकोमा है। Welcome Sushma दिदी, welcome. Comment पढेर सक्छु ल। हाम्रो सुनिता गौतम हुनुहुन्छ, "Watching live from Seattle. Wow, good to see our top leaders, inspiring story" भन्नुभएको छ। अनि किशोर कोइराला, गुड इभिनिङ, नमस्कार टु अल भन्नुभएको छ। अनि फेरि वाचिङ फ्रम साउथ कोरिया है, thank you so much. अनि सुनिता सिसले भन्नुहुन्छ, नमस्ते इच एन्ड एभ्री वान भन्नुभएको छ, नमस्ते। हाम्रो रमिला खड्का, हेलो, नमस्ते सबैजनालाई, watching live from Boston, thank you. अनि अर्को लास्टमा हुनुहुन्छ लक्ष्मी गुरुङ, वाचिङ लाइभ फ्रम बुटवल, नमस्ते सबैजनालाई गरे, नमस्कार, thank you so much सबैजनाको सपोर्टको लागि है। अनि लास्टमा फेरि अझ एउटा रहेछ, सुत्न लागेको यति राम्रो कुराहरू नसुनी बस्नै सकिनँ, अमेजिङ प्लेटफर्म अरे। ल हवस्, ल thank you. अनि ल welcome Sushma दिदी।
हेलो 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 सबैजनालाई।
नमस्ते दिदी।
नमस्ते है। अनि एनिवे, म त पोस्टरमा थिइनँ, तर पनि मलाई होइन, मेरो पोस्टर चाहिँ मेरो पिक्चर हुन त पठाइ त दिएको थिएँ हाम्रो पुनमलाई, चाहिँ हराएछ बाटोमा नै। एनिवे, पार्ट अफ जोक है। म चाहिँ खासमा चाहिँ सरप्राइज दिनुको लागि आएको हो। सबैजनालाई नमस्ते, सेवारो है। म चाहिँ सिनियर कोच सुषमा लिम्बू मेरो नाम चाहिँ। अनि नेपाल घर चाहिँ सोधेको छैन नि त, त्यो भएर भनिहालेको क्या। सो नेपाल घर चाहिँ मेरो चाहिँ पूर्व माथि सङ्खुवासभा हो। अनि त्यसदेखि पछि चाहिँ हामी धरानमा बसाइसराइ सरेको हो। सो म चाहिँ धरानबाट बिलङ गर्छु, अहिले चाहिँ युएसमा छु। अनि म चाहिँ प्रोफेसन वाइज चाहिँ I used to be a realtor. So रियल्टरमा अथवा रियल इस्टेटमा झन्डै झन्डै 8 वर्षको मेरो आफ्नो करियर पछि चाहिँ मैले यो प्लेटफर्म चाहिँ आजभन्दा 4 वर्षभन्दा भन्दा 4.5 भइसक्यो, अब है 4.5 वर्ष भइसक्यो। अमेजिङ है, यति ब्युटिफुल जर्नी होइन। मैले 4.5 वर्ष बिताइसकेको छु यो प्लेटफर्ममा। अनि हजुर सबैजना जो जो चाहिँ हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ, धन्यवाद। अनि अघि एकजना भाइको पनि हामीले स्क्रिनमा देखाएको थियो है। अनि हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद है। अनि यस्तोहरू चाहिँ धेरै निस्किनुपर्छ जस्तो लाग्छ होइन, किनकि अब सबैजना यहाँनिर आउनुभयो भने त हामीलाई गाह्रो हुन्छ क्या है। अनि देखि सबैजनाको फेरि यस्तो पनि हुँदैन नि त, उनीहरूको ड्रिमहरू ठुलो, हामी जस्तो होइन, केही गरौँ केही सकौँ र सहयोगको भावना पनि सबैजनामा हुँदैन। कोही कोही त अघिको भाइ जस्तो खुट्टा तान्ने पनि हुनुहुन्छ है। अब अरूले गरेको खाएको हेर्नु नसक्ने त्यस्तो नै हुन्छ। तर हामी चाहिँ त्यो क्याटेगोरीमा परेनौँ, किनकि हामी चाहिँ जुन यो प्लेटफर्मले अहिले आएर चाहिँ हामीलाई एउटा ब्ल्याङ्क चेक दिएको छ, त्यो ब्ल्याङ्क चेकमा चाहिँ कति लेख्ने त्यो चाहिँ हामीलाई एउटा होइन कलम दिएको छ। यो तपाईँ ब्ल्याङ्क चेक र कलम होइन लिन चाहनुहुन्छ र हामी तपाईँको होइन हातमा समातेर अगाडि बढ्छौँ र हामी जस्तै परिवारको लाइफ चेन्ज गर्न चाहन्छौँ भन्ने क्याटेगोरीमा हुनुहुन्छ भने चाहिँ होइन तपाईँहरू आउनुहोस्। तर अघि हाम्रो भाइले भनेको जस्तै त्यस्तै तपाईँलाई त्यस्तो लाग्छ भने चाहिँ फेरि पनि भन्छु, सबैजनाको लागि यो बिजनेस होइन नि त है। तपाईँहरू घन्टा हानेर बसिरहेको छौ नि, त्यही घन्टा हानेर त्यहाँनिर कमाएर बस होइन, हामी चाहिँ त्यो भन्छौँ। त्यसमा तिमी खुसी छौ भने भन्नु केही पनि छैन, तर you have every rights to say whatever you have in your mind है। एकछिन त तपाईँले कसरी यस्तो खालके आयो रूप भन्ने जस्तो लाग्यो होला है। सफ्ट बोलिरहेको थिएँ, कहाँबाट यस्तो घन्टा अनि त्यस्तो आयो भने चाहिँ हो तपाईँलाई नै भनेको, किनकि सबैमा यहाँ चिरीमा सिरी लेखेर आएको हुनु पर्दैन क्या, बुझ्यौ नि। यहाँ तिमीहरू आएपछि यहाँनिर अब के हुन्छ भन्दाखेरि हामीलाई गाह्रो पार्छ त है है। अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ, सर्टन पोजिसन पुग्नुको लागि चाहिँ हामीलाई चाहिँ हाम्रो होइन multibillion dollar Japanese based company हुन्छ। सो त्यो कम्पनीले चाहिँ हामीलाई चाहिँ एउटा हामीलाई टार्गेट दिएको हुन्छ होइन, यसरी गर भनेर। अनि त्यो टार्गेटमा पुऱ्याउनुको लागि गाह्रो बनाइदिन्छ के तपाईँहरू सबै आउनुभयो भने त। त्यही भएर आउनुहोस्, छानिएर आउनुहोस्, तर को को आउनुहोस् भन्दाखेरि पोजिटिभ माइन्ड होइन, पोजिटिभ माइन्डसेट भएको मान्छे आउनुहोस्। एउटा केही गर्छु, सक्छु, हुन्छ। सुषमा दिदी हुनुहुन्छ, पुनम दिदी हुनुहुन्छ, अन्त अर्जुन दाई जस्तो टप टप लिडर हुन्छ, जसले चाहिँ 5 फिगर्स होइन हजुर, 6 फिगर्स इन्कम बनाइराख्नु भएको छ। सो त्यस्तो मान्छेहरू, त्यस्तो खालके म गर्छु भन्ने तपाईँको त्यस्तो भावना छ, अथवा तपाईँहरू चाहिँ हामी जस्तो फ्यामिली ओरिएन्टेड हुनुहुन्छ, जो चाहिँ होइन कतिजनालाई त नानीहरू पाएर पहिला गएको देखिराखेको हुन्छु, नानी र बुढी नेपालमा छ, यहाँ 10-12 वर्ष अर्को के अरे लिभिङ टुगेदर अरे, यो चाहिँ कसले बनाइदिएको हो यस्तो खालके के लिभिङ टुगेदरमा बसेर होइन हुन्छ, पर अब बुढीसँग कहिले भेट्ने भेट्ने बुढीलाई अब त्यो पछि ल्याउँदै गरौँला, यहाँ आफूलाई पनि त यसो होइन मनोरञ्जन त चाहियो भन्ने त्यस्तो खालके तपाईँको सोचाइ छ भने यो तपाईँको लागि होइन। तर तपाईँ हामी जस्तो फ्यामिली ओरिएन्टेड हुनुहुन्छ, आफ्नो मात्र होइन आफ्नो छोराछोरीको पनि भविष्य बनाउँछु भनेर सोच्नुहुन्छ नि, आउनुहोस् यहाँ, तपाईँको लागि हो ल। अनि अर्को भनेको चाहिँ अनि यो प्लेटफर्म चाहिँ अर्काको अन्डरमा कहिलेसम्म घन्टा हान्ने, कपाल फुलिसक्छ, यहाँ निधारमा रेखी पसिसक्यो होइन, दाँतमा अब म त अनेस्टली भन्नुपर्दाखेरि अहिले खाँदाखेरि सबै दाँतमा त्यसका बाद चाहिँ अड्किन्छ है। सो भन्नुको मतलब अब बुढेसकाल लाग्दैछ, कहिलेसम्म चाहिँ यसरी घन्टा हानेर बस्ने हो, कहिले रिटायर हुने भन्ने जस्तो तपाईँलाई त्यस्तो लाग्छ नि, तपाईँको लागि हो क्या। अनि अर्को भनेको चाहिँ ऋणको भारी नबोक्ने त कोही पनि होइन, जसको ऋणको भारी छैन तथास्तु, तर प्रायः जस्तो यहाँनिर चाहिँ हाम्रो ऋण भनेको चाहिँ तपाईँको त्यो रेन्ट तिर्नै पऱ्यो, त्यो पनि ऋणै हो तपाईँको भाडा भनेको, अनि बिल्सहरू प्लस अब के अरे पुनम हामी जस्तो अथवा अन्त अर्जुन जस्तो तपाईँले घर किन्नु भएको छ भने चाहिँ त्यो घरको चाहिँ अन्त अर्जुनले नेपालमा किन्यो, उनीहरूको मर्गेज छैन, तर पुनम र मेरो त भक्कु डङ्गुर हुन्छ नि पुनम हो, त्यस्तो तपाईँहरूको लोनहरू छ भने चाहिँ नि, मर्गेज छ भने यो प्लेटफर्मबाट तपाईँलाई हामी हेल्प गर्न सक्छौँ, किनकि मर्गेज फ्री हेलो हो। सो त्यो पनि यो घर लिएको not even like a year. So तपाईँको त्यस्तो सोचाइ छ भने चाहिँ प्लिज तपाईँहरू हामीसँग आबद्ध हुनुहोस्, हामी तपाईँलाई हेल्प गर्छौँ नि है। अनि अर्को चाहिँ फेरि पनि भन्छु ल, अझ पुनमले बिचरा सोध्नु पनि दिएको छुइनँ, म आफै भनेको भनेको गरेको छु होइन। पहिला म भन्छु कि तपाईँ चाहिँ होइन कुनै पनि प्लेटफर्ममा सक्सेस हुनुको लागि चाहिँ तपाईँको टिम कस्तो छ, तपाईँको अग्रज यहाँनिर छ, तपाईँको मेन्टर कोच दिन्छ त्यो कस्तो छ, त्यसले डिटर्मिन गर्छ। किनकि we are the average of 5 people that we spend the most time with. यो 5जना चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको होइन के हो भन्दाखेरि सुँगुरको गिदी त्यो हुन्छ नि, लिदी भन्छ त्यसलाई चाहिँ, सुँगुरको लिदी भनेको तपाईँको सुँगुरको टट्टी। सो त्यस्तो पसेको मान्छेसँग तपाईँको सङ्गत यो 5जना भयो भने तपाईँ पनि 6% चाहिँ तपाईँ त्यही हुनुहुन्छ। तपाईँको यो एभरेज पर्सन चाहिँ महिनाको 3000 खानेको सङ्गत भयो भने तपाईँको पनि 6% तपाईँको पनि 3000 हुन्छ। तर यो तपाईँको 5जना चाहिँ नि महिनाको अथवा वर्षको 6 फिगर्स 7 फिगर्स खाने मान्छेको सङ्गत पस्नुभयो भने तपाईँको नि यहाँ त्यो होइन सुँगुरको लिदी होइन, यहाँनिर तपाईँको चाहिँ अझ बुद्धि पस्ने मान्छेहरूको सङ्गत तपाईँको पनि बुद्धि पलाउँछ भनेर भन्न चाहन्छु। पुनम त्यो मान्छेलाई ब्यान एन्ड ब्लक ल हुन्छ, ब्लक दिइहाल है छोरी।
ल thank you दिदी। म त सरप्राइज दिनुभयो कि त्यहाँबाट क्वेसन के सोधौँ दिदीलाई भनेको भन्ने सोची दिमागमा एकदम त्यो ऊ भएन कि त्यहाँबाट तपाईँले आफूले दियो के अरे एन्सरहरू दिनुभयो होइन। Thank you so much. तर मसँग क्वेसनको यहाँ कार्डहरू पनि छ। अब हुन त हजुरलाई सोध्नु पर्दैन, सबै एक्सप्लेन गरिदिइसक्नु भएको छ। चाहिने के हो नचाहिने के हो सबै फिल्टर गरेर लिनु होला अडियन्सहरूले। सो नचाहिने त हुँदै हुँदैन पक्कै पनि, तर पनि अब अघि कमेन्टवालाहरूलाई अलिकति नचाहिने नै हुनसक्छ नि त। सो अलिकति फिल्टर गरेरै लिनु होला। सो मसँग चाहिँ क्वेसन यहाँ छ होइन, डेफिनेटली। सो म चाहिँ ऱ्यान्डमली सोध्छु ल। म अब दिदीबाटै सुरु गरेँ है। सो मैले कुनै चुज गरेको छैन, ऱ्यान्डमली अगाडि जा आएको छ जे छ त्यो भन्छ। दिदीलाई क्वेसन, सुषमा दिदीलाई, what are you missing most in your life?
अहिलेको अहिले मेरो मम्मी।
होइन, मेरो मम्मी, मेरो फ्यामिली होइन, त्यो चाहिँ एकदमै म मिस गर्छु। स्पेसली मेरो जेठा भाइलाई मैले भेटेको छुइनँ। कान्छा भाइ र दिदीलाई चाहिँ भेट्नु पाएँ होइन। आफ्टर मेरो दिदीलाई 22 इयर्सपछि भेटेँ, अनि मेरो भाइलाई 12-13 वर्षपछि कान्छा भाइलाई भेटेँ। जेठा भाइलाई चाहिँ 15 वर्ष हुन लाग्यो। ओ my God होइन। सो त्यो चाहिँ म एकदमै मिस गर्छु। अनि मेरो मम्मीलाई चाहिँ भेटे पनि मेरो मम्मीसँगै बसिराख्नु जस्तो मलाई मन लाग्छ होइन। सो त्यो चाहिँ मैले मिस गरेको छु। यही क्वेसन हाम्रो अनितालाई सोध्छ भने उसको आँसु आउँछ।
तर त अब जाँदै हुनुहुन्छ नि त युके भेट्नको लागि। सो युके को को हुनुहुन्छ, बी रेडी है, त्यहाँ अब के भन्छ सेलिब्रेसन गर्नको लागि है। सो त्यही त अनितालाई सोध्नु भयो के रुवाउने, अघि रोइसकेको थियो नि
बिचरा।
यो चाहिँ हाम्रो अर्जुन दालाई क्वेसन होइन। Who is the one person in your life that deserves the greatest thanks? होइन, अनि and if you were to give them the thanks today, what would you say? कसलाई चाहिँ तपाईँ आफ्नो लाइफमा एकदम थ्याङ्कफुल हुनुहुन्छ, thank भन्न चाहनुहुन्छ?
आफ्नो लाइफमा चाहिँ thank हुनको लागि त अफकोर्स आफ्नो बाबा मम्मी त छँदैछन् होइन, जसले हामीलाई जन्म दिनुभयो, जसले आज जन्म दिएर आज हामी जुन संसार देख्न पाएका छौँ। र जन्म मात्रै दिनु भएन कि जन्म दिएर मलाई यस्तो मेरो जीवनमा यस्तो जीवन साथी मैले भेटाएँ होइन, जो चाहिँ अनिता, त्यो नै मेरो लागि चाहिँ जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा लाग्छ। र मैले यो कुरालाई चाहिँ अफकोर्स आमा बाबा प्यारेन्ट्स पछिको चाहिँ जो म जन्म भइसकेपछि मेरो जीवनसाथी जसरी अनिता मेरो जीवनमा आइन्, यही नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा।
के भन्न चाहन्छौ?
के भन्न चाहनु?
अब भन्न के भन्दा अब अफकोर्स यसमा चाहिँ भन्ने त कुनै शब्द छैन होइन। उहाँहरूको लागि के भन्ने भन्दा नि क्वेसन चाहिँ आज
उहाँलाई चाहिँ अब आज thank you भन्न भयो चाहनुभयो भने चाहिँ के चाहिँ कसरी चाहिँ भन्नुहुन्छ, उता फर्केर भन्नु।
अब एउटा भनाइ पनि छ नि, आफ्नालाई जो आफ्नो भन्नेलाई आफ्नो भन्ने महसुस दिलाउन सक्नु भएन नि त्यो आफ्नोको चाहिँ महसुस या आफ्नो भन्ने महसुस दिलाउन सकेन भने त्यो आफ्नो भन्ने हुँदैन भने जस्तै अब यसमा thank you भन्नलाई आफ्नोलाई thank you भन्न हुँदैन भन्छन् होइन, तर पनि अब आफ्नो त आफ्नै हो त, आफ्नोलाई कुन कुराले कुन शब्द छ होला?
जहिले त्यस्तै भन्छ, भ्यालेन्टाइन्स डे पनि आफ्नैलाई के भ्यालेन्टाइन्स भनिराख्नु,
जुनै शब्दले thank you भने पनि कमै छ। आज चाहिँ जहाँ छु जस्तो छु होइन, एउटा चाहिँ मेरो ब्याकबोनको रूपमा अनिताले जसरी मलाई हरेक सक्सेसको पछाडिको राज एउटा आफ्नो श्रीमतीको हुन्छ भन्छन्, त्यसरी जसरी उनले मलाई साथ र सपोर्ट दिएकी छिन्। अघि सुरुको प्रश्न पनि यसमै जोडिएको थियो कि हामी कसरी भेट भयौँ भन्ने कुरा थियो। त्यही भएर उनीप्रति चाहिँ जो थ्याङ्कफुल जति छु त्यो चाहिँ शब्दमा बयान गर्ने पनि छैन पुनम बहिनी, त्यही भएर चाहिँ म यसलाई धेरै लम्ब्याउन चाहदिनँ। अफकोर्स यता भन्दा पनि भित्रबाट फिल गर्ने कुरा हो, म यसैमा टुङ्गाउन चाहन्छु है त।
ओके ओके ओके, thank you. अनि अब चाहिँ नेक्स्ट क्वेसन अनितालाई, what is your proudest moment?
Proudest moment मेरो लागि के होला त? प्राउडेस्ट मोमेन्ट चाहिँ अब के भन्ने मैले,
अब आफ्नो लागि आफू आफू आफूमा प्राउड अथवा होइन उता हस्बेन्डमा प्राउड,
धेरै कुराहरू हुन्छ प्राउडेस्ट मोमेन्टको पनि। मेरो लागि प्राउडेस्ट मोमेन्ट भनेको चाहिँ अब अर्जुन चाहिँ मेरो साथमा हुनुहुन्छ
फरएभर 24/7।
म त एक अर्काको पुरा रक्षा दुई पाङ्रा एकजनाले अर्को भने
त्यो पनि भयो। यसमा चाहिँ अलिकति अनिता चाहिँ अल्मली, अफकोर्स त्यो त सबैमा हुन्छ, तर प्राउडेस्ट मोमेन्ट चाहिँ मलाई चाहिँ अनिताको चाहिँ अलिकति के अनिताले भन्न चाहेर नि अझ उनी चाहिँ भइन्, उनी जुन सिचुएसनबाट बाहिर निक्लेकी छिन्, उनको चाहिँ आफू एउटा हेल्थ कन्सियस होइन, उनको चाहिँ जो थियो आज जुन प्लेटफर्मले चाहिँ उनी आज जसरी उनको जिन्दगी जिरहेकी छिन्, योभन्दा ठुलो प्राउड मोमेन्ट त अरू के नै हुनसक्छ र उनको लागि। मलाई त्यस्तो फिल हुन्छ र अनिताले पनि त्यो भन्न खोजेको त्यो पाउनु पनि त आफ्नो भने जस्तो सोचे जस्तो जीवनसाथी उनले पाएको महसुस गरेकी छिन् र आज जुन जिन्दगी जिरहेकी छिन्, त्यही भएर उनले मलाई यसरी चाहिँ भनौँ न मेरो हस्बेन्ड भनेर उनले नाम लिएको जस्तो मलाई लाग्छ। मैले मिलाएको होइन, तर अनिताको चाहिँ कुरा त्यही हो। मलाई अलिकति मिलाएर चाहिँ भन्न आउँदैन, तर मलाई अलिकति मलाई फेरि जोड्नु मन लाग्छ कि आफ्नै तारिफ गर्ने जस्तो हुन्छ, तर चाहिँ त्यो होइन है।
ल ल।
राइट, अब यस्तो पाउँदैन फेरि, गर्नु पाउँदैन। अब हाम्रो पुनमलाई मेरो क्विक क्वेसन फेरि है, हामी सबैजनाले भन्नु पऱ्यो नि त। पुनमलाई चाहिँ क्वेसन चाहिँ, पुनम तिम्रो
मेरो इन्टरभ्यूमा दिदी महिला क्वेसन कहाँ सोध्यो, म होस्ट।
म तिम्रो उनीहरूको लागि होस्ट थियो त, म त त्यो पिक्चरमा थिइनँ। अनि तिम्रो म नै होस्ट हो। त्यो भएर चाहिँ पुनम, मेरो क्वेसन चाहिँ पुनमलाई डर लागिसक्यो। पुनम, अहिलेको लेटली होइन, when did you cry and the reason? Share the reason.
अस्ति भर्खर 2 दिन अगाडि।
किन?
2 दिन अगाडि किन? किनकि I was not feeling good.
बिचरा हो।
होइन, यस्तो त्यो के अरे अलिकति हुन्छ नि फिमेल अब हर्मोनल प्रब्लम्स, अब कहिले हाँस्नु मन लाग्छ, कहिले रुनु मन लाग्छ, हर्मोनल प्रब्लम, त्यस्तो कुनै त्यो त होइन। भन्न चाहिँ त्यो चाहिँ 2 दिन अगाडि चाहिँ हो। बट अब के भन्छ अरे, यो बिजनेसमा आएपछि चाहिँ यति कुरा चाहिँ लर्न गरेछ कि नो म्याटर what ब्याकग्राउन्डमा जस्तो सिचुएसन भए पनि होइन, कोही सोअप गर्नु छ भने चाहिँ सोअप चाहिँ गर्नु पर्दो रहेछ। अब ब्याकग्राउन्ड मेरो पछाडि नोइज के हुन्छ, मेरो ब्याकग्राउन्डमा के चलिरहेछ, मेरो माइन्डमा मेन्टली कसरी म गइरहेको छु, मेरो हर्मोनल के भइरहेको छ, it doesn't matter. जब क्यामेरामा आउनु छ, तर जब टिमको लागि आउनु छ भनेपछि you have to show up भन्ने त्यो चाहिँ कन्फिडेन्ट अथवा भनौँ के भन्ने त्यसलाई, त्यो चाहिँ बिल्ड चाहिँ भएको छ है। सो त्यही भएर चाहिँ मैले आफूले बिल्ड गरेको भएर पनि त्यही भएर अहिले मैले चाहिँ भन्छु क्या अरूलाई नि, सबैको लाइफमा केही न केही प्रब्लम हुन्छ, सबैको ब्याकग्राउन्डमा सिचुएसन हुन्छ, तर गर्छु, गर्नुपर्छ भन्ने त्यो फिलिङ भएपछि चाहिँ फर्गेट एबाउट that, पछाडि के भइरहेको छ बिर्सिनुहोस्, अगाडि क्यामेरामा आएछ भने चाहिँ क्यामेरामा आइसकेपछि चाहिँ you have to be there. हाम्रो यहाँ अर्को दुनियाँ छ होइन, यहाँबाट हाम्रो चाहिँ इन्कम हुन्छ होइन। जसरी हामी चाहिँ जति बिरामी भए पनि काममा सिक्कल त कहिलेकाहीँ गर्छौँ, तर सधैँभरि त सिक्कल गरेर त सक्दैनौँ नि त होइन, काम त जानुपर्छ नि। अब जस्तो सिचुएसन भए पनि सो सेम थिङ यो बिजनेस पनि इभन घरबाटै रन गरे पनि डन के अरे ब्याकग्राउन्डमा जस्तो जे भए पनि, बिरामी भए पनि, जे भए पनि you have to show up भन्ने कुरा चाहिँ दिदी। कसरी थाहा पाउनुभयो म अस्ति 2 दिन अगाडि थियो भनेर फेरि के क्वेसन?
हेरिरहेको छु मेरो टिमहरू कहाँ कहाँ छ।
ओके, सो अर्को म क्वेसन गइहालेँ फेरि दिदीलाई ल। What is your deepest fear? के कुरा छ यो हँसिलो अनुहारमा, के कुरा छ भित्र तपाईँलाई एउटा डिपेस्ट डर?
होइन, डर भन्नाले मलाई कामको त त्यस्तो डर त्यस्तो के पनि छैन होइन, तर मेरो अरू डरको कुरा गर्छ भने मेरो डिपेस्ट फियर भनेको चाहिँ मेरो हाइट हो। मलाई हाइटसँग त एकदम डर लाग्छ क्या। सो प्यारासुट्सहरू, बन्जी जम्पिङहरू, अनि त्यसपछि तपाईँको त्यो रोलर कोस्टरहरू, त्योहरू चाहिँ मलाई एकदमै डर लाग्छ होइन। अनि त्यो चाहिँ मेरो बिगेस्ट फियर हो। तर त्योदेखि बाहेक चाहिँ मलाई त त्यो अब इभन करियर वाइज, हाम्रो काम वाइज त्यस्तोहरूमा त, अनि इभन मान्छे वाइज त्यस्तोहरू त मलाई त्यस्तो डर लाग्दैन है। तर त्यो सो फियर, बिगेस्ट फियर भनेको चाहिँ मेरो हाइट र त्यो चाहिँ डर लाग्छ।
ओके, ल दिदीलाई डराउन दिन छ भने आँखामा पट्टी लगाएर माथि ब्रिजमा लगेर
जाँदै जाँदिनँ के त, जाँदै जाँदिनँ।
राउन्डवाला त्यो रिङवाला हुन्छ नि,
डर लाग्छ मलाई त त्यो।
अब हाम्रो नेक्स्ट क्वेसन चाहिँ अर्जुन दाईलाई है, what is the hardest thing you have ever done in your life? एकदम।
मेरो हार्डेस्ट थिङ्स भन्नुपर्दा धेरै कुराहरू छ। अब त्यो कुरालाई मैले कसरी उजागर गरौँ? मेरो जीवनमा जुन म जसरी चाहिँ स्ट्रगल गरेँ, त्यहाँबाट चाहिँ मैले त्यहाँबाट बाहिर निस्किने कसरी भनेर मैले धेरै स्ट्रगल गर्दा गर्दा म बाहिर निस्किन नसकेको अवस्था थियो। तर होइन, एक दिन चाहिँ जसै पनि सक्सेस हुन्छु र मैले गरेँ भने त्यो मैले हासिल गर्न सक्छु भन्ने जो थियो, जुन दिन हार्डेस्ट एकदमै मलाई कस्तो छैन अनिता, जब हामी एउटा सपना बोकेर चाहिँ अमेरिका आयौँ, अनिता चाहिँ अचानक उनको हेल्थ बिग्रियो। जब हेल्थ बिग्रिसकेपछि मलाई त्यो समय एकदमै मेरो लाइफको सबैभन्दा हार्डेस्ट समय थियो। जो कि किन भन्दा एउटा सानो बच्चालाई चाहिँ छोडेर जब सपना बोकेर तपाईँ चाहिँ अमेरिका प्रवेश गर्नुहुन्छ, अनि यहाँ आइसकेपछि जब आफ्नो वाइफलाई आफ्नो आँखा अगाडि सास लिन पनि नसकेको अवस्था, ऊ चाहिँ हस्पिटलाइज हुँदा अनि ती बोकेका देखेका सपनाहरूबाट हामी जसरी यहाँ पाइला टेकेका थियौँ, अब चाहिँ जिन्दगी मैले सायदै कुनै ठुलो पाप गरेको रहेछु भगवान्, त्यसको चाहिँ सजाय सायद अनिताले पाएको होला जस्तो मलाई फिल भएको थियो र म त्यहाँबाट बाहिर कसरी निक्लिने भन्ने मेरो त्यो समय एकदमै हार्डेस्ट थियो। तर त्यो समय जुन थियो नि, तर मैले हार मानेको थिइनँ। कुनै न कुनै दिन अनिता चाहिँ अहिले पहिला बिमार हुनुभन्दा पहिला जति हेल्दी थिइन् त्यहाँभन्दा पनि हेल्दियर भएर ऊ चाहिँ जिउनेछन् भन्ने मैले आशा गरेको थिएँ। त्यो समय मेरो लागि एकदम हार्डेस्ट थियो। सम्झिँदा अलिकति मन भारी पनि भयो। पुनम बहिनी, thank you so much for this question.
Thank you. ल अब Anita, ready? When was the last time you cried of happiness? दिदीले मलाई सोधे जस्तै भयो। क्राइड अफ ह्याप्पिनेस के छ त्यस्तो खुसीको कुराले जसले तपाईँलाई चाहिँ रुनी बनायो?
रुनी बनायो।
खुसीको आँसु, खुसीको आँसु।
लेटेस्ट, अहिलेको रिसेन्ट।
लेटेस्ट खुसीको आँसु चाहिँ मेरो लागि अब रिसेन्टली होइन, बिजनेसमा आइसकेपछि जब हाम्रो बिजनेस पार्टनरहरूको लाइक त्यो सक्सेस उहाँहरूको हुन्छ नि, अगाडि बढ्नुहुन्छ नि, सो लाइक त्यही नै मेरो लागि एकदमै लाइक के भन्छ त्यसलाई,
खुसीको।
खुसीको आँसु।
ठुलो खुसीको लाइक यो पर्सनको लागि चाहिँ हुनुपर्छ है भन्ने टाइपको त्यो हुन्छ नि, सबैजना बराबर, हाम्रो लागि सबैजना बराबर हुनुहुन्छ र हरेक लाइक उहाँहरूको लागि चाहिँ एकदमै फिल गर्छु मैले।
आत्मसन्तुष्टि।
Makes sense.
त्यो एउटा चाहिँ लिडर भइसकेपछि, यो बिजनेसमा आइसकेपछि चाहिँ के गर्ने, हेल्प गर्न न के अरे गर्न हेल्पिङ नेचर नभएकोलाई पनि हेल्प गर्न सिकाउने, अरूको खुसीमा हाँस्न सिकाउने, खुसी हुन सिकाउने यो बिजनेसले गर्छ होइन। सो यो सुषमा दिदीलाई अब लास्ट क्वेसन।
अब त्यो मेरो पुनमलाई अब फेरि।
म होस्ट हो क्या दिदी, म होस्ट हो।
अब चाहिँ है पुनमलाई मेरो क्वेसन ल, छोटो मिठै पुनम, अनि तिम्रो जुन अहिले टिमहरूलाई सम्हालेर तिमीले जुन अब उनीहरूलाई सबैजनालाई एकजुट बनाएर अगाडि लगेको छौ नि, त्यो अगाडि लाँदाखेरि चाहिँ कहिलेकाहीँ अब हामी ह्युमन नेचर हो, ह्युमन फिलिङ्स हो, कहिलेकाहीँ तिमीलाई अलिकति लो फिल हुँदा, किन not every वानको क्यारेक्टर सेम हुँदैन नि त नि, सो कहिले कहिले चाहिँ तिमीलाई लो फिल हुँदाखेरि त्यतिखेर चाहिँ तिमीले आफूले आफूलाई कसरी मोटिभेट गर्छौ, कसरी पुस गर्छौ, अलिकति हाम्रो लिडरलाई सेयर गरिदेऊ।
लो फिल, अब लो फिल त अब के भन्ने थियो, कहिलेकाहीँ अब त्यो सबै कुराहरू एकैचोटि आउँछ र अलिकति लो फिल हुन्छ होइन। तर लो फिल हुँदा म कसरी निस्किन्छु भन्दाखेरि अब म फेरि यस्तो छ कि मलाई कसैको त्यो मोटिभेसन सुन्ने, कोहीबाट सुनेर म एकदम मोटिभेट हुने होइन क्या। म चाहिँ एकदम त्यो हुन्छ नि सेल्फ मोटिभेट मान्छे हो क्या। एकछिन हर्ट हुन्छ होइन, तर त्यसलाई चाहिँ म डाइभर्ट गरेर चाहिँ अगाडि बढाइहाल्छु क्या। अनि म सोध्छु, अनि अब ठिकै छ, म डिमोटिभेट हुने, लो हुने कारण भनेको कहिलेकाहीँ आफूले चाहेको मान्छेले अब भनेको नगरिदिँदा, उसको लागि भन्दाखेरि नसुनिदिँदाखेरि अलिकति किन होला नसुनेको, मैले त उसैको लागि भनेको हो जस्तो चाहिँ लाग्छ होइन। तर पछि सोध्छु, आ नसुने नसुन्नुहोस्, उसले नसुने के भयो त, अर्कोले त सुनिरहेको छ होइन। सो अब यत्रोजना टिम हुनुहुन्छ, सबैजनाको एउटै सोचाइ हुँदैन, सबैजना एउटै हिसाबले गर्नु पनि सकिँदैन होइन। तर अब आफूले गर्ने काम गर्दै गइराख्ने हो, गरिराखेको छु जस्तो चाहिँ मलाई आफ्नो साइडबाट लाग्छ। आफूले 100% दिने हो। अब गर्दा गर्दै पनि अब उहाँहरूले नै अब सुन्नुहुन्न भने त अब त्यसमा त मेरो दोष भएन भनेर चाहिँ म आफूलाई सोच्छु, मैले गर्ने गरिराखेको छु, मैले गर्दै नगरेर एक्सपेक्ट गर्नु भनेको डिफ्रेन्ट कुरा हो। गर्दा गर्दै पनि अब तिर्खा लागेको मान्छेले नै धाउँदैन भने त अब मैले मात्रै धाएर त कहाँसम्म सक्छु र भन्ने छु। अनि आफैले आफैलाई it's okay, कसले सुन्छ, let's go back to her, जसले सुन्छ अनि उतातिर चाहिँ म जान्छु। सो त्यसरी चाहिँ म सेल्फ मोटिभेट चाहिँ हुन्छु त्यो।
धेरै
मोटिभेसनल पठा के अरे त्योहरू सेयर गर्नुहुन्छ, पहिला पहिला हेर्थेँ, अहिले चाहिँ I don't need that जस्तो लाग्छ, किनकि मैले नि धेरै सुनेँ त्यो उसको तपाईँले पठाएको त्यसको होइन। तर अहिले चाहिँ यसो विचार गर्दाखेरि चाहिँ म आफैले आफूलाई मोटिभेट गर्न सक्दो रहेछु भन्ने चाहिँ त्यति चाहिँ कन्फिडेन्ट ऊ भएको छ कि।
अनि त्यो पनि हुनुपर्छ, आफूले आफूलाई मोटिभेट गर्न सकिएन भने फेरि हामी त्यहाँबाट बाहिर निक्लिन पनि सकिँदैन।
उसले नि गरिदिँदैन, आफूलाई आफै गर्ने हो।
आफूलाई मोटिभेट गर्ने, किन भन्दा अरूले गरेको मोटिभेसनमा तपाईँको चाहिँ त्यो एउटा खोक्रो मोटिभेसन हुन्छ, किन भन्दा छिनभरको लागि मात्रै हो। एकछिन सुन्नुभयो, मोटिभेट हुनुभयो, सिद्धियो, तर फेरि बिर्सिनुहुन्छ। तर आफूबाट मोटिभेट हुनुभयो भने, सेल्फ मोटिभेट हुनुभयो भने के हुन्छ, त्यसलाई हजुरले अप्लाई पनि गर्नुहुन्छ, त्यसलाई एक्सन टेक पनि गर्नुहुन्छ कि, किनकि त्यो भित्रैबाट आएको एउटा सेल्फ मोटिभेसन हो नि त। त्यही भएर तपाईँको चाहिँ कतिपयले भन्नुहुन्छ कि मोटिभेट भएँ, इन्सपायर भएँ पनि भन्नुहुन्छ। एकछिन आएर या एकछिन टिममा आएर या टिम ट्रेनिङमा आएर एकछिन चाहिँ इन्सपायर भएर मोटिभेट भएर मात्रै पनि भएन नि त। मैले यो टिममा यो पनि कुरा गर्छु कि हजुरहरू आउनुहुन्छ टिम ट्रेनिङमा, सिक्नुहुन्छ, एकछिन चाहिँ बस्नुहुन्छ, तर सिक्ने भन्दा नि बस्नुहुन्छ, सुन्नुहुन्छ, तर त्यहाँबाट बाहिर निक्लेपछि फेरि हजुर के हुनुहुन्छ, त्यो मोटिभेट भएको, इन्सपायर भएको तपाईँ चाहिँ बिर्सिनुहुन्छ। किन भन्दा त्यो सुक्खा इन्सपिरेसनले, सुक्खा मोटिभेसनले कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन। मोटिभेसन तब त्यो मोटिभेसन भन्ने कुरा तब तपाईँले जब अप्लाई गर्नुहुन्छ, त्यहाँबाट बाहिर निक्लेपछि पनि फेरि तपाईँले आफै आफूलाई नै तपाईँले सेल्फ मोटिभेसनमा चाहिँ परिवर्तन गरेर त्यो कामलाई तपाईँले अगाडि बढाउनुहुन्छ भने बल्ल तपाईँ चाहिँ सक्सेस हुनुहुन्छ। त्यही भएर सुक्खा मोटिभेसनले कहिले पनि मान्छे चाहिँ जीवनमा उन्नति प्रगति गर्न सक्दैन, अगाडि बढ्न सक्दैन। यो चाहिँ जीवनको चाहिँ एकदम तथ्य हो। त्यही भएर हामीले चाहिँ भित्रबाट फिल गर्नु पर्यो कि म आफूलाई कसरी चाहिँ मोटिभेट गर्ने। Self motivate is the main power.
Okay, म चाहिँ लास्टमा दुईवटा क्वेसन छ, तर धेरै कमेन्टहरू यहाँ एकदम धेरै आएको छ है, म पढ्छु ल छिटो छिटो। म त प्रेमा पुन यहाँ राख्छु। प्रेमा पुन भन्नुभएको छ, सुषमा दिदी नमस्ते गरे है। अनि हाम्रो अनुषा डिजिटल ड्रिम भन्नुभएको छ, नमस्कार, वाचिङ फ्रम दुबई भन्नुभएको छ। वा, मैले फर्स्ट टाइम भेटेँ है दुबईबाट मेरो पेजमा हेर्नु भएको छ, thank you so much. अनि ज्ञान जङ्गलजीले भन्नुभएको छ, I am watching live from California, thank you for sharing life changing platform भन्नुभएको छ है, thank you so much. अनि निमा वङबो, हाई सिनियर कोच सुषमा दिदी एन्ड our top leaders भन्नुभएको छ, हेलो। अनि लक्ष्मी आबाङ भन्नुभएको छ, सेवारो दिदी गरे, दिदी आएको भएर। अनि निमाले फेरि भन्नुभएको छ, watching live from New York, अनि wow, very nice to see you all in one screen होइन, निमाले भन्नुभएको छ। So thank you so much Nima. अनि मनोज तामाङले भन्नुभएको छ, hello leaders watching live from New York City, thank you. अनि सरिता गुरुङ, good morning beautiful respected peoples, I am watching live from Maryland at work place गर्यो, thank you so much. अनि ब्रेक टाइममा हुनुहुन्छ होला, होपफुली हाम्रो लाइभ इन्जोय गर्नुभएको छ होला लन्च सँगसँगै भने। अनि लक्ष्मी आबाङले फेरि भन्नुभएको छ, 100% एग्री गरे ल। अनि हाम्रो अमर छन्त्यान दाईले भन्नुभएको छ, thank you so much all four coach and leader, I am watching from Maryland भन्नुभएको छ है, thank you so much दाई। अनि लेख बहादुर गुरुङ, नमस्ते everyone, thank you for all sharing भन्नुभएको छ, नमस्ते दाई। अनि वाचिङ लाइभ फ्रम भर्जिनिया भन्नुभएको छ। अनि फेरि भन्नुभएको छ, भाइले कुरा मिलाएको हुँदै हुन्न अरे ल अघि। अनि लीलाधर मिश्रा भन्नु, नमस्कार everyone, I am watching from Harrisburg Pennsylvania भन्नुभएको छ, thank you so much दाई। अनि रूपा गोसाई, नमस्ते all watching live from Canada भन्नुभएको छ, thank you so much. ल यो चाहिँ लामो हाम्रो सायरी आएछ हाम्रो लीला दाइकोबाट, क्या छिटो बनाउनु भएछ क्या फेरि, कसले मजाले पढ्नुहुन्छ कि मै पढौँ, म पढौँ? आज तपाईँहरूको कथा सुन्दा मलाई मेरो पुरानो अवस्था सम्झना आयो। एक समय म यस्तो सोच्थेँ कि म एक्लै छु, मेरो लागि मेरो परिवार, मेरो छोरी छोरा बाहेक अरू कोही छैन, मेरो लागि बोलिदिने, साथ दिने, सपोर्ट गर्ने कोही पनि छैन जस्तो लाग्थ्यो।
जब म एकदमै डाउन हुन्थेँ, मलाई उठाउने कोही छैन भन्ने महसुस हुन्थ्यो। कहिलेकाहीँ त यस्तो पनि लाग्थ्यो, सायद म यो संसारमा जन्मिनु गलत भयो कि क्या हो। आफ्नै परिवारबाट अपेक्षा अनुसारको साथ पाउन सकिनँ भने अरूबाट के आशा गर्ने भन्ने सोच मनमा आउँथ्यो। तर जुन दिनदेखि म तपाईँहरू, यो यति नै छ भाइ ला दाइ, यहाँ त अधुरो आयो। So thank you so much दाइ, तपाईँको वर्डको लागि। के भन्दै हुनुहुन्थ्यो है, पुरा पढ्न आएन है।
Thank you एकदमै।
Thank you.
अनि अनु गुरुङ भन्नुभएको छ, "Hi our top leaders, I'm watching live from California, thank you so much." अनि मिना श्री भन्नुभएको छ, "वाउ, नमस्ते everyone, watching live from Portugal, Soltini with respected leaders." उहाँ चाहिँ मेरो सोल्टिनी हुनुहुन्छ। Thank you so much है तपाईँको सपोर्टको लागि। अनि मनोज तामाङजी भन्नुभएको छ, "Oh wow, I love your confidence Punamji" भन्नुभएको छ। ल, thank you so much. अनि हाम्रो रमेश चौधरी दाइले भन्नुभएको छ, "कोच नमस्ते, what surprise visits" रे। उहाँले हेरिराख्नु भएको छ हामीलाई सुरुदेखि। अनि सबिना लखा, "हेलो नमस्ते फ्रम नेपाल" भन्नुभएको छ, नमस्कार। अनि रमेश चौधरी फेरि भन्नु, "नमस्ते coach, surprise, thank you for sharing." Okay, ल, thank you so much तपाईँहरूको कमेन्टको लागि है, सपोर्टको लागि। बाई the way, स्टार्टिङदेखि लाइभ हेरेर अहिलेसम्म पनि जोडिराख्नु भएको छ, 1 आवर भइसक्यो होइन। सो मेरो लास्ट दुईवटा मात्रै क्वेसन छ अब है त, दिदीलाई छ, दिदीलाई last question. What is your selfish dream?
Dream त दिउँ कि, तर भन्दाखेरि त के छ मेरो सेल्फिस ड्रिम? म के गर्नुको लागि चाहिँ मलाई त्यो म काम गर्छु सेल्फिस, ओके, के गर्नु, त्यो त गाह्रो भयो हौ सेल्फिस ड्रिम। बुझ्नै बाध्य बनायो। मैले सेल्फिस ड्रिम के गर्दैछु र मैले त्यसले चाहिँ सेल्फिस भएको छ भन्दाखेरि मेरो ए अलिकति सेल्फिस नै भनिदिन्छु त्यसका बाद के अरे, सेल्फिस ड्रिम भनेको चाहिँ नि पुनम, कहिले कहिले चाहिँ यस्तो हुन्छ क्या मलाई होइन, म मेरो छोरा चाहिँ is already 28 इयर्सको हो नि त। अनिदेखि मेरो चाहिँ उसलाई ऊ चाहिँ म अहिले मलाई थाहा छ कि म के भएर म रिलेसनसिपमा भयो भने नि मेरो बाबुले मलाई छोड्छ भनेर क्या मलाई थाहा छ क्या है। किनभने उसलाई ढुक्क हुँदो रहेछ क्या, अब ढुक्क त्यस्तो त्यस्तो उसकोबाट म उसको मन त्यसो बुझ्छु क्या। त्यही भएर मेरो सेल्फिस चाहिँ के हो भन्दा सेल्फिस ड्रिम नै त नभनौँ, जे होस् मेरो सेल्फिस मेरो अब आफ्नो ख्वाइस सपना भनेको चाहिँ के हो भन्दाखेरि म रिलेसनसिपमा नहुने, सो that मेरो छोरा मसँगै हुन्छ। अनि अर्को भनेको चाहिँ भोलि ल उसले पनि रिलेसनसिपमै भइहाल्यो भने म चाहिँ अहिलेदेखि नै मस्का लाउँदैछु, एरोन धेरै टाढो नबस ल, म किनभने ट्राभल गरिराख्नुपर्छ, मेरो घर त कसले हेरिदिन्छ त, तैँले हेरिदिनु पर्छ नि, त्यही भएर हामी चाहिँ एउटै नेबरहुडमा हुनुपर्छ भने करे गराएछु। Maybe that is my selfish dream होइन, मेरो पछिको जिन्दगीको मेरो सेल्फिस ड्रिम चाहिँ त्यो। सो तपाईँ मम्मी हुनुहुन्छ भने चाहिँ रिलेट गर्नु।
सो इन्डाइरेक्टली हजुरले चाहिँ उड पनि भनेको तर नउड पनि गए पनि हुन्थ्यो तर नगए पनि हुन्थ्यो जस्तो टाइपको।
मलाई ग्रेटेस्ट फियर पनि भन्दै थियौ नि, मैले अहिले पो छ याद आएको, मेरो ग्रेटेस्ट फियर भनेको चाहिँ त्यो हो कि मलाई थाहा छ एक दिन मेरो छोराले मलाई छोड्छ भनेर, तर त्यही छोड्छ भनेर मलाई त्यो चाहिँ डर लाग्छ क्या कहिलेकाहीँ चाहिँ। मेरो छोराले भन्छ, तपाईँ सधैँ सधैँ यस्तो हुँदैन, तपाईँ आफ्नो ऊ हुन्छ, तपाईँले यताखेरि ढोकाहरू म राति चाहिँ बाबु चाहिँ सबै ढोका चेक गर्नुपर्छ कि अन्त अर्जुन एउटा एउटा लक छ कि छैन सबै चेक गर्छ, म त त्यत्तिकै सुतिदिने हो होइन। अनि मेरो बाबुले चाहिँ यसो भन्छ कि तपाईँले यो ढोकाहरू यसरी नथुनिकन उ गर्नुहुन्छ, योहरू चाहिँ सबै ढोका मेक स्योर तपाईँ ढोका लक गरेर मात्रै सुत्ने हो, सधैँ सधैँ म हुन्छु भन्छ क्या। त्यो हुँदा चाहिँ मेरो चिउ हुन्छ कि मलाई होइन।
हेर नि यता अनिता।
है, अनि मैले के भन्छु भने एरोनलाई, ए त छ त भइन्छ तैँले गरिहाल्छस् नि, त नभएपछि देखा जाएगा हेरौँ न, सेक्युरिटी गार्ड राख्छु कि के गर्छु भन्छ होइन। सो त्यो चाहिँ हो, त्यो चाहिँ हो मेरो चाहिँ होइन एउटा सेल्फिस ड्रिम र मेरो अनिदेखि अर्को चाहिँ मेरो ग्रेटेस्ट फियर चाहिँ मेरै छोरा हो। ल ल, thank you for the question.
Thank you the. अनि यहाँ हाम्रो लीला दाइले कन्टिन्यू गर्नुभएको रहेछ, म फिनिस गरिदिन्छु ल। लास्ट एउटा एउटा क्वेसन छ। टु कन्टिन्यू भन्नुभएको छ, र जुन दिनदेखि म तपाईँहरूसँग अनलाइन डिजिटल बिजनेसमा जोडिएँ, त्यस दिनदेखि मेरो जीवनमा नयाँ अध्याय सुरु भयो। मैले नयाँ कुरा सिकेँ, नयाँ परिवार पाएँ, नयाँ ऊर्जा पाएँ। आज म भित्र कुनै डर छैन, कुनै कुराले पनि मलाई अब डराउन सक्दैन। यो परिवर्तन, यो आत्मविश्वास तपाईँहरूले दिएको जीवनकै सबैभन्दा मूल्यवान उपहार हो। तपाईँहरूको साथ र प्रेरणाले गर्दा म आज यहाँ छु। त्यसैले तपाईँहरूलाई हृदयदेखि नै बारम्बार धन्यवाद भन्न मन लागिरहन्छ।
Thank you, thank you, thank you.
Thank you so much दाइ है। हामीले त सपोर्ट गरिराखेकी छौँ, तर हामीले मात्रै, मैले अघि पनि भने नि, हामीले मात्रै सपोर्ट गरेर तानेर हुँदैन, तपाईँ पनि अगाडि आउनुपर्छ। तपाईँहरू आइराख्नु भएको छ। सो यो सँगै सँगै हुने कुरा हो। म पनि आउँदैछु है, मलाई पनि लैजा है भनेर भन्यो भने हामीले चाहिँ कहिले पनि, सरी, एकछिन ल, हामीले कहिले पनि अह म तँलाई लैजाँदैन, म तँलाई हेर्दिनँ चाहिँ भन्दैनौँ होइन। तर दोहोरो चाहिँ हुनु पर्यो, एउटाले मात्रै धकलेर चाहिँ भएन, आफू पनि तानिनु चाहिँ पर्यो त्यो बिजनेसमा होइन। र दाइले गरी पनि राख्नु भएको छ है त। So thank you so much दाइ तपाईँको कमेन्टको लागि। अनि लास्ट क्वेसन हाम्रो अर्जुन दाइलाई, अलि लामो छ, म ढिलो भन्छु ल।
ओहो, गर्ने बनाइदिए पुनमले।
ढिलो भन्छु मैले। हेत्तेरिका, एकछिन ल, फोन पो आएछ कि यहाँ। When you are near the end of your life and looking back over it, what will you be proudest of and what will you regret the most? बिरामी अब भनौँ न लास्ट उमा हुनुहुन्छ, तर त्यतिखेर सम्झिनु पर्दा तपाईँको प्राउडेस्ट टाइम र रिग्रेट हुने टाइम चाहिँ, रिग्रेट के कुरामा चाहिँ हुनुहुन्छ होला?
प्राउड भनेको त अघि नै मैले भनिसकेँ। अफकोर्स जीवनमा जुन जिन्दगीबाट म बाहिर निक्लेर आज जुन जीवन जिइराखेको छु त्यसमा त ठुलो प्राउड यसमै हुन्छ होइन, यसमा कुनै दुई दुई मत छैन। र रिग्रेटको कुरा गर्ने भन्दा पनि पुनम बहिनी, रिग्रेट के हुन्छ भन्दा मैले चाहिँ जुन दिन अमेरिकामा चाहिँ पाइला टेकेँ त्यो दिन नै मैले किन यो बिजनेसमा पाइला टेकिनँ, किन मैले यो बिजनेस पाइनँ त्यतिखेर पाउनु भएको भए त्यो 10 वर्ष मेरो चाहिँ त्यसरी बित्ने थिएन होला भन्ने चाहिँ मलाई रिग्रेट चाहिँ मलाई हुन्छ। म कहिलेकाहीँ सोद्धाखेरि म यसो आँखा झिम्मा गरेर म चाहिँ यी कुराहरू फिल गर्छु कि मैले 10 वर्ष मैले बिताएँ, त्यो दिनहरू सायद त्यो दिनमै मैले यो बिजनेसमा आउनु पाएको भए आज म मेरो जिन्दगी त्यो 10 वर्ष यसरी बिताउनु पर्ने थिएन होला। भगवान् तर ढिला भए पनि भगवान्को उसमा अन्धेर छ तर देर छ तर अन्धेर छैन भन्छन्। साँच्चीकै यो कुरा एकदम सत्य रहेछ। देर थियो त्यही भएर 10 वर्ष बित्यो, अन्धेर थिएन त्यही भएर आज म यहाँ छु भन्ने मलाई फिल हुन्छ। त्यही भएर रिग्रेट भनेको यही नै हुन्छ मलाई।
खतरा आन्सर चाहिँ कान्छाले चाहिँ।
क्वेसन पनि ठ्याक्कै पर्छ क्या फेरि मान्छे। सो मेरो क्वेसन चाहिँ आजलाई यति नै थियो, सकियो है। सो आज चाहिँ मोस्टली मैले अब लाइभ अब भनौँ न मेरो युजली पोस्टहरूमा पनि अब बिजनेसको कुराहरू सेयर गरिरहेको हुन्छु होइन। तर पनि अब लेट्स अलिकति डिफ्रेन्ट तरिकाले अब अलिकति पर्सनल मान्छेले हामीलाई चाहिँ नजिकदेखि चिन्ने मौका पाउनुहोस् भनेर चाहिँ मैले यसरी पर्सनल कुराहरू पनि यहाँ जोडेको, जो कि किनकि यो बिजनेस हामीले ट्रस्टमा गर्ने भएको भएर हामीले एकअर्कालाई चिन्नु चाहिँ जरुरी हुन्छ होइन। जसले अब हामीलाई एक्सन नलिएर हेरिराख्नु भएको छ उहाँहरूलाई यो भिडियो आजको लाइभबाट चाहिँ पक्कै पनि अलिकति ट्रस्ट चाहिँ भयो होला, जुन अब स्क्याम भनौँ अब एउटा चाहिँ यो होइन भन्ने कुराहरू भइरहेको थियो, पक्कै पनि ट्रस्ट भयो होला। यत्रो 1.25 घन्टा हुनलाई हामी लाइभ बसेको होइन, यतिखेरसम्म त हामी फेक हुन्थ्यो भने त हामीलाई के अरे लोकेसन ट्र्याक गरेर यहाँ पक्रन आइसक्थ्यो होइन। सो हामी चाहिँ रियल पर्सन हो होइन। सो यसरी नै कनेक्सन बन्ने हो। कनेक्सन अब तपाईँलाई ट्रस्ट लाग्दैन भने चाहिँ let's build the connection, त्यो भनेको चाहिँ कुरा गर्नु पर्यो पहिला सुरु एकअर्कामा होइन, ट्रस्ट बिल्ड गर्नुको लागि। अब सो त्यही हो। अनि thank you so much सबैजनालाई है, हाम्रो सिनियर।
अलिकति एउटा मेरो यो लाइभ यताबाट पनि लाइभ गएको छु कि म।
हजुर हजुर।
सो यहाँ चाहिँ मलाई एकजना दिदीले चाहिँ कमेन्ट गर्नुभएको छ। सो यसको चाहिँ एन्सर अलिकति हाम्रो तगडा दिनु पर्यो। अब दिदीहरूले के भन्नुभएको छ भने, सम पिपल, मिना गुरुङ दिदीले भन्नुभएको छ, "Some people says it will be fraud with my bank account if I give my email ID. Though I explain them, but they still don't believe. So my senior coaches, what you will say to those kind of people?" रे। दिदीले चाहिँ यहाँ कमेन्ट गर्नुभएको छ कि उहाँले अब भन्नु त भन्नुभएको छ, मैले इमेल दिएँ भने मेरो ब्याङ्क एकाउन्टहरू फ्रड हुन्छ भने, लाइक अलिकति मान्छेलाई हुन्छ नि त, इन्सेक्योर फिल हुन्छ नि त।
हाम्रो दिदीबाट सुनौँ।
सो उहाँले चाहिँ हजुरहरूबाट म के गोल्डन नगेट्स लिन चाहन्छु भनेर भन्नुभएको छ यो कमेन्ट चाहिँ उहाँले।
यसको लागि के कसरी एन्सर दिने?
राइट, हुन्छ। अरूभन्दा नि तपाईँहरूको त्यस्तो आयो भने चाहिँ के गर्ने भन्दाखेरि त्यो मान्छेलाई गार्बेजमा फ्याँकिदिने। पुनमले यो त नहीं ऐसा नहीं भन्ने होला कतिजनाले होइन, ट्याट कहाँ त्यस्तो त गर्ने भन्ने होला होइन भने हामी it's a part of joking है। फेरि तपाईँले यस्तो गरेन भने त अनि फेरि अन्त एक घन्टा भइसकेछ भनेर फेरि हामीलाई छोड्ने होला नि त। त्यही भएर चाहिँ तपाईँलाई जस्ट पार्ट अफ जोक ल। सो हो, कतिजनालाई चाहिँ अब यसरी कतिजना त फ्रड पनि भएको छ नि त नि, कतिजनाको उसको ब्याङ्कको सबै ब्याङ्क नै एकाउन्ट नै ह्याक गरेर पैसा पनि लगिदिएको केसेसहरू पनि छ। तर पनि तपाईँहरू चाहिँ अब त्यस्तो पिर नगर्नुहोस्, किनकि फर्स्ट थिङ त युएसमा हुनुहुन्छ, तपाईँको मर्जी बिना कुनै पैसा तपाईँको हिनामिना भयो भने तपाईँको ब्याङ्क रेस्पोन्सिबल हुन्छ, ब्याङ्कले तपाईँलाई दिन्छ है। सो त्यो चाहिँ हो। तर अर्को भनेको चाहिँ इमेल, मेयरली इमेल दिँदैमा तपाईँलाई त्यस्तो हुँदैन। अनि अर्को भनेको चाहिँ म जहिले पनि मेरो कन्भर्सेसनमा त्यही भन्छु कि मिना होइन, कोही मान्छेले मसँग बोल्न खोज्दैछ अथवा यो प्लेटफर्मको बारेमा होइन मैले सेयर गरेर उसको लाइफ बनाउँदैछु भने चाहिँ फर्स्टमा चाहिँ एउटा ट्रस्ट, अघि पनि हाम्रो अर्जुनले भन्नुभएको थियो होइन भाइले, सो ट्रस्टबाट स्टार्ट गर्नुपर्छ कि जुनै पनि कुराहरू होइन। तपाईँले त्यो मान्छेलाई ट्रस्ट गर्नु हुँदैन भने don't work with that person, सँग काम नगर्नुहोस् होइन। अनि म पनि तपाईँको लाइफ चेन्ज गर्दैछु र म तपाईँलाई ट्रस्ट गर्दिनँ भने I am not going to work with you or I am not going to teach you अथवा तपाईँलाई यहाँ गाइड म गर्दिनँ क्या। सो जे कुरा नि एउटा ट्रस्ट कनेक्सनबाट स्टार्ट हुनुपर्छ। सो तपाईँको मेन कुरा चाहिँ फर्स्टमा चाहिँ अन्त अर्जुनलाई तपाईँले रिच आउट गर्दै हुनुहुन्छ भने अन्त अर्जुनले मलाई केही गर्छ है, मलाई सिकाउँछ, गाइड गर्छ भनेर तपाईँले चाहिँ अन्त अर्जुनलाई रिच आउट गर्नुहुन्छ नि त। त्यही भएर चाहिँ त्यो एउटा सुरुमा ट्रस्ट भएर त तपाईँ त्यो मान्छेलाई फोन लाउनुहुन्छ त। अनि अब तपाईँलाई ट्रस्टै छैन भने किन तपाईँले चाहिँ इमेल एड्रेस दिनुहुन्छ त त्यो मान्छेलाई? दिनुहुन्न नि। तर म चाहिँ जहिले के भन्छु भने मेन कुरा चाहिँ तपाईँले मलाई ट्रस्ट गर्नुहुन्छ भने अफकोर्स होइन, तपाईँको इमेल एड्रेस तपाईँले दिनैपर्छ if you really want to know more about this platform। किनकि 90 मिनट्सको फ्री वर्कसप त हामी तपाईँलाई त्यो 90 मिनट्समा जे जे भनेको छ नि त्यो तपाईँलाई मेयरली 15 मिनट्समा हामी भन्नु सक्छौँ त? भन्नु सक्दैनौँ नि। एउटा कुरा। अर्को भनेको कति इम्पोर्टेन्ट कुराहरू हामी छुट्याउँछौँ। सो हामी चाहिँ तपाईँलाई आफै त्यो 90 मिनट्सको फ्री वर्कसप हेर्नुहोस् भनेर चाहिँ हामी तपाईँको इमेल तपाईँले हामीलाई दिनुहोस् अथवा हाम्रो वेबसाइटमा गएर तपाईँले इमेल लाउनुहोस्, it's up to you होइन। सो त्यो चाहिँ हो। अनि तपाईँले अहिले एउटा मेयरली इमेल त दिनु तपाईँलाई थर्र काम हुन्छ भनेपछि कसरी तपाईँ हामीसँग बिजनेस गर्नुहुन्छ हौ? किनकि यो बिजनेस त तपाईँको लिगल बिजनेस हो। भोलि गएर सबै लिगल कारोबारहरू, एक्टिभिटीहरू तपाईँले यो बिजनेसको इन्कमबाट गर्न पाउनुहुन्छ। सो तपाईँको लिगल बिजनेस गर्ने भनेपछि त भोलि गएर त हाम्रो युएसमा स्पेसली अब युएसमा चाहिँ हामीले एउटा आफ्नो आइडेन्टिफिकेसन होइन, त्यो भनेको चाहिँ हाम्रो चाहिँ सोसल सेक्युरिटी नम्बर भन्छ, सोसल सेक्युरिटी, ब्याङ्कको सबै त्योहरू डिटेल्सहरू सबै हामीले त्यो फर्म फिलअप गरेर जबसम्म तपाईँको डिस्ट्रिब्युसन आइडी लाइसेन्स आउँदैन तबसम्म यो बिजनेस तपाईँ गर्नै पाउनुहुन्न। सो तपाईँले एउटा इमेल दिनु त तपाईँलाई त्यस्तो डर लाग्छ भने भोलि गएर त्यस्तो चिजहरू चाहिँ कसरी तपाईँले हामीलाई सेयर गर्नुहुन्छ र कसरी मैले तपाईँलाई चाहिँ त्यो फर्महरू तपाईँलाई हेल्प गर्नु होइन, म तपाईँलाई हेल्प गर्नुपर्छ सबै कुरामा। So you need my help. So तपाईँले एउटा मेयरली इमेल एड्रेस दिन सक्नुहुन्न भने चाहिँ होइन, don't work with me। म त सिधै त्यस्तै भनिदिन्छु त्यो मान्छे जसले चाहिँ मलाई त्यसरी एप्रोच गरेको छ क्या, इमेल दिनु नै उनीहरू डराउँछ भने चाहिँ पर्दैन, तपाईँले इमेल दिनु पर्दैन होइन, यदि तपाईँले मलाई विश्वास गर्नुहुन्न भने। तर it has to start from trust। तपाईँले मलाई ट्रस्ट गर्नुपर्छ, किनकि भोलि गएर हरेक तपाईँलाई बाटोमा डोर्याउने काम मैले गर्छु तपाईँलाई। So you have to trust me। So त्यसरी चाहिँ म चाहिँ त्यो कोही मान्छे अलिकति डराएको छ भने चाहिँ त्यसरी चाहिँ मैले एक्सप्लेन गरिदिन्छु है। त्यो भनेपछि चाहिँ मैले यसरी इन पर्सन पनि भन्दिनँ कि भोइस मेसेज मात्रै म छोडिदिन्छु। त्यो इमेल पठाउँछ भाइ, त्यो इमेल पठाउँछ, होइन? यतिसम्म कि कतिले त स्क्रिनसट गरेर 149 तिरेको नि त्यो मलाई पठाउनुहुन्छ कि। म उनीहरूसँग यसरी इन रियल नबोले पनि मैले एउटा भोइस मेसेज छोडेको भर। So it's all depend on how you approach that person or how you हुन्छ नि रेस्पोन्ड that person, त्यसमा नि मिना भर पर्छ। तिमी चाहिँ त्यहाँ गरेर डराउँदै डराउँदै उसले सोधेको क्वेसनको नि आन्सर भन्नु सक्दैन, अथवा उसले त्यो सोधेको पनि होइन त्यस्तो केही पनि हुँदैन, केही पनि हुँदैन भन्नुहुन्छ भने त कसरी गर्छ? फर्मली कन्फिडेन्टली भन्नु न, होइन र? किनकि we have nothing to lose. हामी उनीहरूको लाइफ चेन्ज गर्दैछौँ भने we have nothing to hide. Make sense हो? त्यही भएर चाहिँ त्यसरी भन्नु भयो भने चाहिँ अझ त्यो मान्छेले अझ तपाईँलाई ट्रस्ट गर्छ र मलाई सुषमा दिदी नै चाहिन्छ, मलाई मिनै चाहिन्छ, मलाई पुनम नै चाहिन्छ अथवा अन्त अर्जुनै चाहिन्छ भनेर ऊ अगाडि बढ्छ है त। सो म चाहिँ त्यसरी आन्सर दिन्छु। Thank you. अनि अर्को चाहिँ यहीँबाट भन्न चाहन्छु पुनम है, आज बेलुका चाहिँ विनिङ इगल्सको जति पनि हाम्रो बिजनेस पार्टनर्सहरू हुनुहुन्छ, बेलुका चाहिँ तपाईँहरू विनिङ इगल्सको लाइभमा आउने होइन, त्यो भनेको बेलुकाको 9 बजे इस्टर्न टाइममा म तपाईँलाई चाहिँ तपाईँहरूको जति पनि क्वेसनहरूको चाहिँ म आन्सर दिँदैछु। सबैजना त्यो क्वेसन्सहरू लिएर आउनुहोस्। कस्तो कस्तो क्वेसन्सहरू चाहिँ मेरो टप कोच सुषमा दिदीले आन्सर दिए त हुन्थ्यो नि, कसरी चाहिँ यसरी सिक्ने भन्ने जस्तो लाग्छ भने क्वेसन लिएर आउनुहोस् ल। आज बेलुका 9 बजे। अनि आफ्नो टिमहरू, टप टप लिडरहरू, प्लिज तपाईँहरूको टिमहरूलाई लिएर आउनुहोस्। म question answer, so question round आज चाहिँ गर्दैछु, त्यो पनि म एक्लैले ल। सो हजुर आउनुहोस्, अनि त्यसपछि म तपाईँलाई त्यहाँ झन् धेरै सिकाउँछु है त। बेलुकाको 9 बजी अस्तिदेखि नै गर्नुपर्ने, तर मेरो यो घाँटीको कारणले गर्दा, भोइसको कारणले गर्दा मैले 2 हप्ता चाहिँ गर्नु सकेको थिइनँ। सो आज होइन, एभ्री ट्युसडे हुन्छ, सो आजदेखि चाहिँ म गर्दैछु ल। Thank you, thank you, thank you.
हुन्छ ल, thank you, thank you दिदी है। सो I think अब आजलाई लाइभ यही नै इन्ड गरौँ होला है। मलाई मेरो छोराको स्कुलबाट कल आयो जस्तो लागिरहेछ कि दुई तिनचोटि कल आइरहेछ। So thank you so much Anita Arjun है, अनि सुषमा दिदीलाई मेरो पेजमा आएर चाहिँ यसरी यत्रो टाइमहरू स्पेन्ड गरिदिनु भयो होइन, सेयर गरिदिनु भयो कुराहरू, नयाँ आफ्नो पर्सनल अनि बिजनेसको कुराहरू सेयर गरिदिनु भयो है। Thank you so much तपाईँको टाइमको लागि। सो हामी फेरि फेरि पनि आइराख्नेछौँ, कहीँ पनि जाँदैनौँ होइन। So thank you so much. So आजलाई चाहिँ लाइभ यति नै गरौँ होला है त। Thank you.
Thank you Punam, अनि गुड जब सबैजनालाई। ल, thank you.